विज्ञसँग बहसको साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार, नीति बहसमा स्वागत छ। आज हामीले कुरा गर्ने विषय छ पछिल्लो राजनीतिक घटनाक्रम, वैकल्पिक राजनीतिका धार, एजेन्डा र जियोपोलिटिक्सलाई पनि हामी अलिअलि छुनेछौँ। आज मैले निमन्त्रणा गरेको मेरो पाहुना हुनुहुन्छ डाक्टर भीम रावल, पूर्व उपाध्यक्ष नेकपा एमाले, पूर्व उपप्रधानमन्त्री, गृहमन्त्री, रक्षा मन्त्री भनौँ, पूर्व गृहमन्त्री, पूर्व रक्षा मन्त्री। स्वागत गरौँ। स्वागत छ।
धन्यवाद।
मैले यहाँलाई सुरुवात अहिले गरेँ, यहाँको राजनीतिक अनुभव, यहाँको राजनीतिक ज्ञान सबले हेर्दा अहिलेको देशको परिस्थिति र पार्टीहरूको अवस्थालाई चाहिँ कस्तो देख्नुहुन्छ? यो त्यो बिन्दुमा पहिले हामीले एक्जिस्ट गरौँ अनि त्यहाँबाट हाम्रो बहसलाई चाहिँ दिशा दिउँ भन्ने लाग्छ।
हामीले जुन उद्देश्य लक्ष्यका साथ जे परिवर्तन गऱ्यौँ, आज देश त्यो दिशामा छैन। मैले यो कुनै व्यक्ति विशेषलाई पूर्वाग्रह राखेर भनेको होइन। उदाहरणको लागि हामीले नेपालको संविधानमा राष्ट्रिय अर्थतन्त्रको निर्माणको कुरा गऱ्यौँ। हामीले संयुक्त राष्ट्रको बडापत्र, पञ्चशीलका सिद्धान्त, असंलग्नताका सिद्धान्त, विश्व शान्ति र देशको सर्वोपरि हितमा आधारित स्वतन्त्र परराष्ट्र नीतिको कुरा गऱ्यौँ। विगतका सबै सन्धि सम्झौताको पुनरावलोकन गर्ने कुरा हामीले संविधानमा लेख्यौँ र अब असमान प्रकारका कुनै पनि सन्धि सम्झौताहरू नगर्ने भन्ने उदाहरणको लागि, तर त्यो कुनै पनि कुरा कार्यान्वयन भएन। कार्यान्वयन मात्र होइन, ती कुराहरूमा जसको हातमा मूल नेतृत्व छ, सरकार र राजनीतिक दलको, ती व्यक्तिहरूले त्यसमा प्रवेश गर्न चाहेकै देखिएन। एक यो राजनीतिक कुरा भयो। राष्ट्रिय सुरक्षाको सन्दर्भ जुन आजको परिवर्तित विश्व छ, त्यो परिवर्तित विश्व अनुरूप राष्ट्रिय सुरक्षाको त त्यतातिर कुनै केही अलिकति पनि काम गरिएको छैन। दोस्रो, तेस्रो राष्ट्रिय अर्थतन्त्रको कुरा गरौँ। स्वयं अर्थमन्त्रीजी र अरूका भनाइहरू पनि हेरौँ। हामीले भन्यो भने आलोचना गरेको भने उहाँहरू ठान्नु होला। देशको अर्थतन्त्र अत्यन्त सङ्कटग्रस्त अवस्थाबाट गुज्रिरहेको छ। 46% त हाम्रो सार्वजनिक ऋणको मात्रा भइसक्यो। 26 खर्बभन्दा बढ्ता हामीलाई ऋण छ, 3 खर्बभन्दा बढ्ता ब्याज तिर्नुपर्ने अवस्था छ। तर एकातिर यस्तो अवस्था छ, अर्कोतिर जुन बाह्य ऋण या सहुलियत दरको ऋण या सहयोग हामी प्राप्त गर्छौँ, त्यो कुनै उत्पादनमूलक क्षेत्रमा प्रवाहित भएर त्यसले कुनै परिणाम दिइहालेको हामी देख्दैनौँ। व्यापार घाटा त्यस्तै छ, डरलाग्दो स्थिति। अब शिक्षाको क्षेत्रको कुरा गरौँ। विश्वविद्यालय जस्तो ठाउँमा राजनीतिक दलका मूल मान्यता र उनीहरूका आफ्ना इच्छा बमोजिम कसैलाई मन पराउने र नपराउने आधारमा प्राज्ञिक व्यक्तित्वहरू नियुक्ति गर्नुहुने ठाउँमा मानिसहरूको, त्यस्ता मानिसहरूको नियुक्ति गरिन्छ। न्यायालयमा जाउँ, न्यायालयमा त अब यस्तो स्थिति भइसक्यो कि कुनै समयपछि अब पूर्ण रूपमा को न्यायाधीश कुन पार्टीको भन्ने अवस्था सिर्जना हुँदैछ, त्यो स्थिति छ। देशको जनशक्तिको कुरा गर्ने हो भने झन्डै 1 करोड मानिसहरूले देश छोड्यो भनिएको छ। युक्रेन युद्ध लगायत कैयौँ ठाउँमा नेपालीहरू भाडाका सिपाही भइराखेका छन्। पुरानो गोर्खा भर्ती त छँदैछ, असमान सन्धि सम्झौता। त्यसपछि महिलाहरू पनि आज व्यापक रूपमा देश छोडेर बाहिर जाने प्रक्रिया आरम्भ भइसकेको छ एकातिर। अर्कोतिर हाम्रा जमिनहरू बाँझो छन्। सरकारी तथ्याङ्क अनुसार 75 लाख घरमध्ये 5 लाख घरमा मान्छे छैन। गाउँघरमा गयो भने युवा छैन। 12 कक्षा उत्तीर्ण गरेपछि कुनै पनि युवा युवतीमा म यो देशमा बस्छु, मेरो भविष्य छ भन्ने धारणा नष्ट भएको देखिन्छ। र अर्कोतर्फ हाम्रा सडक निर्माण, कृषि र अरू जति ठाउँमा जनशक्तिको आवश्यकता हुन्छ त्यहाँ नेपालको जनशक्ति नभएर अब भारतीयहरू हामी
बिहारबाट
जताततै हामी देख्छौँ। र यसरी मैले मोटो एउटा मोटामोटी यसरी देश यत्रो ठुलो परिवर्तनपछि, यत्रो ठुलो मानिसहरूको बलिदानपछि, यति धेरै लामो प्रयासपछि, 8-8 वर्ष लगाएर संविधान निर्माण गरिसकेपछि जुन गन्तव्यमा जानु पर्थ्यो, समाजलाई त्यसले जुन विश्वास दिलाउनु पर्थ्यो, मानिसहरूमा जुन भरोसा हुनु पर्थ्यो, राजनीतिक दलप्रति जुन आस्था हुनु पर्थ्यो, त्यो केही पनि रहेन।
एउटा पिक्चर,
अब राजनीतिक दलको अलिकति कुरा गरिहाल्यो यसै यो सम्भव परिप्रेक्ष्यमा।
म संविधान सभामा मसौदा समितिको सदस्य पनि हुँ र त्यो मसौदा समितिको सक्रिय सदस्यभित्रै म पनि पर्छु। त्यो बेला हामीले संविधानको धारा 269 मा राजनीतिक दल भनेको समान विचारधारा, दर्शन, कार्यक्रम मान्ने मान्छेहरू एक ठाउँमा आएर बन्छ र तिनै कुराहरू उल्लेख गरेर राजनीतिक दलको घोषणापत्र निर्वाचन आयोगमा दर्ता हुन्छ र त्यहाँ जे जे काम गर्छु उसले भनेको छ तदनुकूल उसले काम गर्नुपर्छ भन्ने लेखेको छ। आज के हुँदैछ? उदाहरणको लागि अहिलेको गठबन्धन सरकार नेपाली काङ्ग्रेस र नेकपा एमाले भनेको विपरीत सिद्धान्त भएका राजनीतिक दलहरू हुन्, दार्शनिक रूपमा, राजनीतिक सिद्धान्तको रूपमा, र उनीहरूले जाने उनीहरूको गन्तव्य, उनीहरूको लक्ष्य, उद्देश्य कुनै पनि मिल्दैन। हामीले संविधान निर्माण गर्दा के परिकल्पना गरेका थियौँ भने यस्ता विपरीत सिद्धान्त भएका राजनीतिक दलहरू प्रतिस्पर्धाबाट कसैले बहुमत ल्यायो भने उसले सरकार बनाउँछ या उसले बहुमत ल्याएन भने समान विचारका राजनीतिक दल मिलेर उसले सरकार चलाउँछ र त्योभन्दा विपरीत मान्यता भएको जो राजनीतिक दल छ ऊ सशक्त प्रतिपक्षको रूपमा बस्छ र त्यहाँ नियन्त्रण र सन्तुलनको स्थिति कायम हुन्छ हामीले भनेका थियौँ।
प्रतिपक्षमा बस।
अहिले के भइरहेछ? स्थानीय तहको चुनावमा देख्नुभयो, हामीले देख्यौँ केही समय अगाडि राजनीतिक दलहरूले भनेका थिए, ठुलो ठुलो स्वरमा आफ्ना बैठकहरूबाट निर्णय गरेर भनेका थिए, अब हामी एक्लै निर्वाचनमा जान्छौँ, अब हामी आफ्ना नीति सिद्धान्त भन्छौँ, किनभने जनताले छनौट गर्न नै पाएनन् नि। त्यो भनेको कुरा त केही दिन पनि टिकेन। त्यसैले समग्रतामा जुन यहाँले चाहिँ देशको अहिलेको राजनीतिक स्थिति कता गइराखेको छ, के छ भनेर भन्नुभयो, अब यसमा त अरू धेरै कुरा पर्छन्, मैले खालि संक्षेपमा भने यो नेपाली जनताको चाहना, देशको आवश्यकता अनुसारको दिशा, गन्तव्य यसको छैन।
मैले यहाँलाई यही विषयमा जोड्दा भर्खर पत्रकार महासङ्घको निर्वाचन भयो, त्यहाँ पार्टीको विज्ञप्ति नै जारी भयो, हाम्रो उम्मेदवार यो भनेर, पत्रकार देशको चौथो अङ्ग जस्तो त्यहाँ दलीयकरणको, यहाँले प्राज्ञिक क्षेत्र भन्नुभयो, कुनै क्षेत्र बाँकी छैनन्, पत्रकारितामा पनि त्यही देखियो भनेको उसले गर्वका साथ भन्छ कि हाम्रो उम्मेदवारले जित्यो। मैले यहाँलाई यो विषय किन उठाएको भने नि, यो संविधान बनाउनु भयो, यहाँ त मस्यौदा समितिमा हुनुहुन्थ्यो, यहाँले त्यो मस्यौदा ड्राफ्ट गर्ने बेलाको परिकल्पना र अहिले दलको दलीय चरित्र, त्यो मेसिनरीले चाहिँ जस्तो सरकारको मेसिनरीहरू अदालतदेखि सबैसँग भरोसा गुमाइरहेको मेसिनरीहरू र युवाहरू र विश्व परिवेशलाई जोड्दा विकास ग्लोबल पाराडाइमभित्र खोज्छ अनि हाम्रो अवसर पनि त्यही अनुकूलको छ, तर हाम्रो नेतृत्व र हाम्रो मेसिनरीहरू चाहिँ यो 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 तहको छ। यहाँले अहिले भन्नुभएको परिवेशलाई अब यसलाई के विकास चाहिँ देशै बन्दैन भन्ने एउटा भाष्यमा हामी छलफल गरिरहेछौँ भन्ने आम आरोप लाग्न सक्छ, तथापि सत्यलाई सत्य स्वीकार्नुपर्छ। मैले यहाँलाई यो बाटोमा चाहिँ हाम्रो छलफललाई सुरु गरौँ, कमजोरी भएको छ, अब दलबाट सुरु गरौँ, किन दलीय व्यवस्थामा यो सबैको गुण र दोष जस अपजस दलले लिनुपर्छ नि। यहाँले हेर्नुपर्दा अहिले दलमा पनि के छ भने दुईटा दलको गठबन्धन सरकार छ, नेपाली कङ्ग्रेसलाई आफ्नो दलसँग भन्दा पनि अर्को दलको चाहिँ अर्को गुटसँग चाहिँ त्यो प्राकृतिक अप्राकृतिक गठबन्धनले चुनाव जित्ने, अधिवेशन जित्नेदेखि सरकार निर्माणसम्मको यो प्रक्रिया छ नि। यहाँले मैले यहाँको ब्याकग्राउन्ड भनेको यो विषयवस्तुले चाहिँ हाम्रो देशको राजनीतिलाई कता लान्छ भन्ने लाग्छ।
पहिले जुन राजनीतिक दलको सन्दर्भको कुरा गर्नुभयो, मैले अघि त्यसैले अलिकति भनेको थिएँ, राजनीतिक दलहरू सिद्धान्तहीन, गन्तव्यहीन, लक्ष्यहीन र आदर्शहीन यात्रा गरिरहेका छन्। जस्तो भर्खरै पत्रकार महासङ्घको उदाहरण दिनुभयो, अनि पत्रकार महासङ्घको निर्वाचनमा राजनीतिक दलहरूले निर्वाचनमा टिकट दियो जस्तो गरेर गठबन्धन गर्न मिल्छ? यो बडा आश्चर्यको कुरा छ। अनि त्यसमा पनि विपरीत सिद्धान्त भएका नेकपा एमाले र नेपाली काङ्ग्रेसले स्थानीय तहको निर्वाचन हुँदै अब पत्रकार महासङ्घ भोलि उहाँहरू अब हुनसक्छ आम निर्वाचनमा पनि गठबन्धन गर्नुहोस् एउटा भने नि, यो प्रवृत्तिले त त्यही देखाउँछ नि। अनि त्यसो भए देश जान्छ कहाँ? म यहाँबाट यसलाई केवल प्राज्ञिक दृष्टिकोणले मात्र होइन, सैद्धान्तिक दृष्टिकोणले, राजनीतिक दृष्टिकोणले नेपालको संविधानमा जुन हामीले कुरा लेखेका छौँ त्यसका विभिन्न धाराहरूमा र खास गरी धारा 269 को मैले जुन कुरा गरेँ त्यसलाई ध्यानमा राखेर हामी नेपाललाई कहाँ लैजान्छौँ त? राजनीतिक, आर्थिक, सांस्कृतिक, शैक्षिक, कृषि सम्पूर्ण दृष्टिकोणबाट यो देश यात्रा कता गइरहेको छ? नेपाली काङ्ग्रेसको उदारवादी प्रजातन्त्र या निरपेक्ष निजीकरण वा नेकपा एमालेको समाजवाद भन्नुहोस् या त्यसलाई जनता उपभोक्ताले जनवाद भने त कार्यक्रम हो, समाजवाद, मार्क्सवाद या सीके राउतजीको उहाँको आफ्नो वाद या महन्त ठाकुरजीको वाद, यो कुन वादतर्फ लैजान्छ त यो? त्यसकारण राजनीतिक दलहरूले विगतमा आफ्ना घोषणापत्र मार्फत निर्वाचन आयोगमा जे दर्ता गरेका छन्, जनताको अगाडि निर्वाचनमा जे भनेका थिए, त्यो बाटोमा राजनीतिक दलहरू छैनन्। यो अकाट्य तथ्य हो। योभन्दा कोही रिसाउँछ खुसाउँछ भन्ने कुरा होइन नि। तब हामी यो देशका नागरिक हौँ। यदि हामीले भएको तथ्य भन्न सक्दैनौँ, हामीले गलत कुरालाई गलत भन्न सक्दैनौँ, राष्ट्रमाथि आघात पर्दा त्यो चोटबाट आफू पीडा महसुस गर्दैनौँ भने यो देशको रक्षा गर्ने जिम्मा कसको हुनसक्छ? त्यसकारण यो म जो बोलिरहेको छु मेरो कसै पनि पूर्वाग्रह होइन, तर यो तथ्य हो नि। अब यसले गर्दा राजनीतिक दलहरूले जुन अहिले जे गरिराखेका छन्, आपसभित्र पनि यो गुटबन्दीमा पनि अर्को दललाई समेत उपयोग गरेर जसरी पनि सत्तामा जाने जुन क्रियाकलाप भइरहेको छ, यसबाट नेपालको राजनीतिको आम प्रवृत्ति नै के बनिरहेको छ अहिले भने यो कैयौँ तथ्यबाट प्रमाणित गर्न सकिन्छ। यो कुनै पूर्वाग्रह होइन। नेपालका ठुला राजनीतिक दलहरू ठुला राजनीतिक दलसँग सँगसँगै सत्ता भोगमा यात्रा गर्नेहरूको अगाडि केवल दुईटा मात्रै लक्ष्य उद्देश्य भयो जस्तो देखिन्छ। एक, जसरी पनि पद प्राप्त गर्ने। दुई, पद प्राप्त मार्फत धन प्राप्त गर्ने। हामी देखिरहेछौँ नि, यदि त्यस्तो हुन्थेन भने गृह मन्त्रालयका ठुला ठुला पदमा बस्ने व्यक्तिहरू नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर पैसा खाने कुरा कल्पना गर्न सकिन्छ? एउटा उदाहरण। दोस्रो, हाम्रो नेपालको संविधानमा हामीले तीन खम्बे अर्थनीतिको कुरा गऱ्यौँ, सार्वजनिक, निजी र सहकारी। के भइरहेछ सहकारी आज? सहकारीमा ठुला ठुला राजनीतिक दलका ठुला ठुला व्यक्तिहरूले हेर्नु, हामी त म त कहिलेकाहीँ यसो ठान्छु कि यहाँ त करोडको होइन, अरब अरब मान्छे सजिलै भन्छन् 6 अर्ब अपचलन गर्यो रे, 14 अर्ब अपचलन गर्यो रे, फलानाले 86 करोड खाए रे। हामी कल्पना गर्न सक्छौँ। त्यसकारण नेपालमा नेपाली जनताले जे परिकल्पना गरेका थिए, हामीले संविधान निर्माण गर्दा जे कुराको अपेक्षा गरेका थियौँ, आज देशको जे आवश्यकता छ त्यतातिर मैले दुःखका साथ भन्नुपर्छ राष्ट्रिय राजनीति कदापि छैन। र त्यसका परिणामहरू के भइराखेका छन् भने न हामी खाद्यान्न उत्पादनमा कुनै गतिलो काम गर्न सकेका छौँ। एउटा अचम्मको कुरा मैले यो भन्दा पनि मलाई आफूलाई भनौँ कि नभनौँ लाग्छ, ठुला ठुला व्यक्तिहरूले एउटा सानो उदाहरण दिन्छु म, कस्तोसम्म छ भने यहाँ हामी त अब कुखुराको मासुमा आत्मनिर्भर भयौँ भनेर हल्ला गरे। अब हेर्नुहोस्, स्पेन, क्यानाडा, अमेरिकाबाट कुखुराका चल्ला यहाँ करोडौँको चाहिँ आयात गरिँदो रहेछ, अनि अर्का देशका चल्ला करोडौँका यहाँ आयात गरेर अनि त्यो चारो पनि विदेशीबाट ल्याएर खुवाएर अनि अलिकति कुखुरा ठुला मासु खाएर हामी आत्मनिर्भर भनेर गफ दिने राष्ट्रिय नेता भएपछि देश कहाँ जान्छ? यो धेरै दुःख लाग्दो कुरा छ। त्यसै कारणले मैले बारम्बार के भन्छु भने नेपाली जनताले साँचो कुरा बोल्ने, तथ्यको आधारमा बोल्ने, कसैप्रति पूर्वाग्रह राख्नु परेन, भाषा अशिष्ट व्यक्ति हामीले प्रयोग गर्नुहुन्न, तर राष्ट्रको हितमा त हेर्नु सबैले मुख खोल्ने बेला अहिलेको स्थितिले माग गर्छ जस्तो लाग्छ मलाई।
जस्तो मैले यहाँलाई यही विषयसँग जोड्दा, संविधानको विषयदेखि जोड्दा संविधान संशोधनको उद्देश्यले यो सरकार निर्माण भयो। हामी संविधान संशोधन गर्छौँ, त्यस कारणले पहिलो र दोस्रो पार्टी पार्लियामेन्टको प्रिन्सिपलभन्दा बाहिर गएर भए पनि बनाउँछौँ भन्ने आम मानिसलाई चाहिँ यो कुरा पस्क्यो। अब संविधान संशोधनको कुरा छ, यदि मानौँ इमेजिन गरौँ संविधान संशोधन हुन्छ, तर संविधान संशोधन दल यही, नीति यही, एजेन्डा यही, नेतृत्व यही भए पनि जे संविधान संशोधन गरे पनि परिणाम आउँछ जस्तो यहाँलाई लाग्छ?
यो साह्रै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। पहिलो कुरा त नेकपा एमाले, नेपाली काङ्ग्रेस ठुला दुईटा राजनीतिक दल र अरू पनि दल छन् अहिले सरकारमा, जोसँग एउटाको अर्कोसँग कसैसँग पनि सिद्धान्त विचार मिल्दैन। अलिअलि केही एक दुईटा दलसँग नेपाली काङ्ग्रेसको केही केही सामिप्यता छ, नभए मिल्दैन। अब यदि साँच्चीकै नेपाली काङ्ग्रेस र नेकपा एमाले संविधान संशोधन गर्नुको लागि हामी विपरीत सिद्धान्त भएका राजनीतिक दलहरू भए तापनि यो गर्नुको लागि एक ठाउँमा आएका हौँ भन्ने कुरा यदि साँच्चीकै उहाँहरूले भनेको हो भने म यहीँबाट भन्न चाहन्छु उहाँहरूलाई, तपाईँहरूले नेपालको संविधानको कुन कुन धारा, कुन कुन व्यवस्था के उद्देश्यको लागि परिवर्तन गर्न खोज्नु भएको हो भन्नुपर्छ। यदि संसारमा, म राजनीतिक शास्त्रको विद्यार्थी हुँ, हेर्नुहोस्, अन्तर्राष्ट्रिय कानुनको पनि विद्यार्थी हुँ, संसारमा कुनै पनि जिम्मेवार राजनीतिक दल र नेताले यदि उसले यस्तो कुरा गर्यो भने सबभन्दा पहिले आफ्नो प्रस्ताव अगाडि सार्नुपर्छ कि पर्दैन? उनीहरूले भन्नु पर्थ्यो, हामीले साँच्चीकै नेपालको संविधानको यो धारा, यो दफा, यो व्यवस्था अहिले नेपालको सर्वोपरि हितको लागि वा लोकतन्त्रको लागि वा अर्थतन्त्र के को लागि हो, यो यति कारणले अब यो उपयोगी भएन, अब यसलाई यो रूपमा, यो शब्दमा, यो भाषामा हामीले परिवर्तन गर्नु पर्यो। यो परिवर्तन गर्दाखेरि अब यो उपलब्धि हुन्छ, त्यसकारण नेपाली जनता हो या अन्य राजनीतिक दलका साथीहरू हो, हामीलाई यसमा साथ दिनुहोस्। खै भनेको, खै भनेको मेरो पहिलो प्रश्न त्यो। मैले त्यो अब यिनै व्यक्तिहरू रहँदा संशोधनले ल्याउँछ कि ल्याउँदैन भने म दोस्रोमा आउँछु। खै खै भनेको थियो। एक, म यहीँनिर एउटा प्रश्न गर्न चाहन्छु, कुनै पनि म यहाँ पनि एउटा प्राज्ञिक क्षेत्रबाट आउनु भएको छ, जुन नेकपा एमालेका अध्यक्ष र नेपाली काङ्ग्रेसका सभापतिको बिचमा आधा राति एउटा कुनै व्यवसायीको घरमा सम्झौता भयो, त्यो हस्ताक्षरित सम्झौता बाहिर किन नल्याएको? हामी त खोज्छौँ नि अनुसन्धान गर्ने मान्छे। त्यो संसदमा यसका बुँदा यो थियो भनेर सुख पाइन्छ? जब देशका ठुला राजनीतिक दलहरूले त्यो सम्झौता गरिसकेपछि त्यसको मूल हस्ताक्षरित प्रतिलिपि बाहिर आउनुपर्छ कि पर्दैन? हाम्रो त प्राज्ञिक अनुसन्धानले त्यसको खोजी गर्छ, त्यसलाई मात्रै हामी साँच्चीकै आधिकारिक दस्तावेज मान्छौँ हामी त्यसलाई।
एनेक्स भनेर राख्छौँ हामी।
तर उहाँहरूले त्यो किन नल्याएको, किन नल्याएको? एक, यो पनि यसैसँग जोडिन्छ, यो संविधान संशोधनको कुरा साँच्चै भने हो कि होइन भन्ने कुरा सँगसँग जोडिन्छ। अर्को, अब जहाँसम्म यो संविधान संशोधन भएपछि फेरि स्थितिमा परिवर्तन हुन्छ कि हुँदैन भन्ने जुन कुरा छ, संविधान संशोधन कुन प्रयोजनको लागि, देशलाई बलियो कहाँनिर बनाउनको लागि या देशको अर्थतन्त्र, संस्कृति, साहित्य, शिक्षा जे जे छ, कृषि, के कुरामा सुधार गर्नको लागि या निर्वाचन प्रणाली या शासकीय प्रणाली के के कुरा सुधार गर्नको लागि के के ल्याउनु खोजेको भन्ने कुरा प्रश्न नभई, त्यो कुराको कुनै प्रस्ताव नआई यो भनेको हुनाले मेरो विश्लेषण के छ भने यो केवल भन्ने कुरा मात्रै हो, यो साँच्चीकै के हुन्न भन्ने यसले स्थितिले देखाउँछ। अब दोस्रो, ल गरेछ अरे, अब म सिद्ध्याउन लाग्यो यो कुरा, गरेछ अरे संविधान संशोधन। अब एक त के संशोधन हो त्यो नै थाहा छैन, त्यो नै थाहा नभएपछि अनि त्यसले के परिणाम ल्याउँछ भन्ने कुरा के भन्ने? अब कोही राष्ट्रिय सभामा उपराष्ट्रपतिलाई चाहिँ अध्यक्ष बनाउने भन्छन्, त्यो के तात्विक भिन्नता भयो र त्यो त्यसले के चाहिँ अहिले देशको चाहिँ यो अर्थतन्त्र, यो बाह्य हस्तक्षेपका यी कुरादेखि लिएर यो के परिवर्तन गर्छ? त्यस कारणले गर्दा तपाईँको त्यो प्रश्नमा अन्तर्निहित जुन आशय छ, संविधान संशोधनको कोरा कुराले मूलभूत विषयमा नगई राष्ट्रका मूलभूत स्वार्थहरूलाई कसरी सुरक्षा गर्ने, कसरी नेपाली जनताले जुन आकांक्षा राखेर त्याग र बलिदानका साथ यो परिवर्तन गरेका थिए त्यसको मूल चुरोमा नगइकन यस्ता कुराले केही सार्थक परिणाम ल्याउँछ जस्तो मलाई लाग्दैन।
म यहाँलाई एउटा ठ्याक्कै यो विषयमा संविधान संशोधन गर्छु भन्ने दुई ठुला प्रमुख दलहरूले बीआरआई सम्झौताका बारेमा जो सरकारमै छन् उहाँहरूको दुईटा भर्सन देखियो नि। बीआरआई सम्झौताको बारेमा जानु अगाडि र गएर आएपछि एउटाले ऋण भन्छ, अर्कोले एड भन्छ, एडलाई पनि आफ्नो व्याख्या थिए, त्यसले पनि देखिन्न भन्ने त्यसलाई प्रमाण। अब म यहाँलाई अलिकति अब यहाँ हामीले कुरा हाम्रो बहसको ठ्याक्कै एउटा बोर्डर लाइनबाट म ठ्याक्कै यहाँलाई एउटा प्रश्न गर्न चाहन्छु। त्यो के हो भने जस्तो अब अहिले भइरहेको एजेन्डा संविधान संशोधन चाहिँ अहिलेको समस्याको समाधानको बाटो भन्ने चाहिँ अहिले देखिएन नि त एसेसमेन्ट गर्दा।
उहाँहरूले भन्ने भएको छैन त के देखिने?
त्यही त म यहाँ हुन्छु, यहाँलाई मेरो प्रश्न भने विकल्प भनौँ न, चाहे उहाँहरूसँग भएको फ्रेम होस्, चाहे कार्यक्रम होस्, चाहे संविधान संशोधनका कुराहरू होस् या एजेन्डा भनौँ हामी, चाहे पुरानोबाट संशोधन गरेर नयाँ एजेन्डा या नयाँ फर्मुलेट गरेको एजेन्डा होस्, देश विकासको प्रष्ट परराष्ट्र, अर्थ, शिक्षा, स्वास्थ्य लगायतका प्राकृतिक स्रोत साधनका जति छन् नि हाम्रो ती एजेन्डाहरूलाई चाहिँ उठाउनका लागि पुरानो नयाँ पनि नछुट्याउँ, त्यो एजेन्डा बोक्ने चाहिँ वैकल्पिक भन्छौँ हामी, होइन? कुनै पनि एउटा सिचुएसनबाट समाधान दिनलाई वैकल्पिक भन्छ नि। तर पछिल्लो समय वैकल्पिक धार भनेर पार्टीहरू गठन हुन आए, ती पनि त्यही गनचक्करमा फसे, कोही नयाँ आउलान्। मैले यहाँलाई सोध्न खोजेको यहाँको पार्टीको अनुभवले पनि नि, के साँच्चै पार्टीले एजेन्डा तय गर्न नसकेर वैकल्पिकको खोजी भएको हो कि पार्टीभित्रकाले आफूलाई वैकल्पिक स्थापित गर्न नसकेको हो कि होइन हामीले ग्लोबल पाराडाइमभित्र हामीले हाम्रो विकासलाई वैकल्पिक भनेर संसारको ध्यान आकर्षण गर्न सक्ने बनाउन नसकेका हो कि के साँच्चै हामीमा केही छैन, सबै हाम्रो देश पनि अरूले नै आएर चाहिँ त्यो डिपेन्डेन्सीको त्यो त हो कि यहाँलाई चाहिँ वैकल्पिक चाहिँ हाम्रो लागि के हो त? जस्तो ऋण लिनु र अनुदान लिनु वैकल्पिक त होइन होला नि भनेको यो एकदम गहन विषय छ। यो गहन विषयलाई चाहिँ यहाँको आफ्नो राजनीतिशास्त्रको विद्यार्थी, संविधान निर्माणमा यहाँको अनुभव र यहाँको एउटा पार्टीको र सरकार सञ्चालनको छ नि सबै मेकानिजमले हामीसँग समय कम छ नि, यसलाई चाहिँ एउटा सबले बुझ्ने भाषामा प्रश्न पार अहिलेको लागि वैकल्पिक के हुनुपर्छ भन्ने हो।
यो तपाईँको प्रश्नमा धेरै कुराहरू आए, धेरै कुराहरू उठेका छन्, तर ती महत्त्वपूर्ण पनि छन्। सबभन्दा पहिलो कुरा त देशको राजनीति, राज्य सञ्चालनको एउटा लक्ष्य, उद्देश्य हुन्छ। र हामीलाई राजनीतिक दल किन चाहिएको, सङ्गठित शक्ति किन चाहिएको भने एक्लै एक्लै राष्ट्रको हितको संरक्षण, सम्वर्धन र रक्षा गर्न अप्ठ्यारो हुन्छ। त्यसैले हामीलाई त्यो सङ्गठित शक्ति चाहिएको, राजनीतिक दलको सङ्गठित शक्तिले त्यो काम गर्छ भने चाहिएको। नेपाली काङ्ग्रेस र नेकपा एमाले आफ्नो स्थापना कालदेखि आफ्ना विभिन्न घोषणाहरूमा, दस्तावेजहरूमा विभिन्न कुराहरू भनेको छ। अहिलेको मूल समस्या के हो भने जुन तपाईँले यो कार्यसूची, म नेपालीमै भन्छु कार्यसूची या विषयवस्तु भनौँ, त्यो कार्यसूची र विषयवस्तु छोडे राजनीतिक दलले। किन छोडे त? राजनीति नै तिनीहरूको लागि आफ्नो स्वार्थ पूर्ति गर्ने माध्यम बन्यो, धन आर्जन गर्ने माध्यम बन्यो। जो व्यक्तिहरू पैसाको लागि नेपालीलाई अन्तर्राष्ट्रिय विमानस्थल जापानमा लगेर फर्किनुपर्ने अवस्थाका काम गर्छन्, जसले यो भुटानी हो भनेर नेपालीलाई नक्कली बनाएर लाखौँ रुपियाँ खान्छन्, कल्पना गर्नुहोस् त।
बेच्छन्,
अनि त्यस्ताले विषयवस्तु उठाउँछन्, त्यस्ताले राष्ट्रका मूलभूत स्वार्थहरूको बारेमा सोध्छन् या विदेशीको अगाडि आफ्नो देशको हितका विषयमा टेबलमा बसेर कुरा गर्छन् भनेर कसरी आशा गर्ने? त्यसैले मूल समस्या के हो भने त्यो कार्यसूची र विषयवस्तु भनेको त्यति बेला मात्रै ती राजनीतिक दल र नेता र प्रधानमन्त्री हुने व्यक्तिले बोक्न सक्छन् जब उनीहरू आफ्ना घोषित नीतिमा कायम हुन्छन्। हेर्नुहोस्, म उदाहरण दिन्छु यहीँनिर, नेकपा एमाले उदाहरण दिन्छु। उदाहरणको लागि नेकपा एमाले 6 सालमा स्थापना भएको कम्युनिस्ट पार्टीले पछिको नेकपा माले हुँदै त्यसले एमाले कारणदेखि सधैँ के भन्यो भन्दाखेरि हामी असमान सन्धि सम्झौता समाप्त गर्छौँ, 1950 को सन्धिको पनि पुनरावलोकन गर्छौँ। मनमोहनजीको भ्रमण दलको त म पनि सदस्य थिएँ, उहाँले त भारतीय प्रधानमन्त्री पीभी नरसिंह रावसँग प्रस्तावै राख्नुभयो अल्पमतको साथको प्रधानमन्त्रीले। मतलब नेकपा एमालेको त्यति प्रतिबद्धता थियो, भारतले मानेको पनि हो, तर त्यसलाई कसरी खतम गरियो त म त्यो जान्न चाहन्न, लामो हुन्छ। उदाहरणको लागि र यो विदेशमा कुनै पनि एउटा सार्वभौम मुलुकले आफ्नो नागरिकलाई अर्काको देशको सेनामा भर्ती गर्दैन, त्यसको विरोध गर्दै आयो होइन जहिले पनि। तर नेकपाको त दुई तिहाई सरकार बन्यो नि, त्यसपछि के भयो त? अनि त्यो विषय कहीँ उठे, हामीले सुन्यौँ कतै? उदाहरणको लागि अब यसले के देखाउँछ भने राजनीतिक दलको मुख्य शीर्ष नेता तहमा पुग्ने व्यक्तिहरू आफ्नै घोषित नीति र सिद्धान्तमा कायम छैनन्। जब उनीहरू त्यसमा कायम नभएपछि जुन अहिले तपाईँले उठाउनु भएको राष्ट्र, जनता, आजको परिवर्तित विश्वमा, आजको विश्व स्थितिमा जुन तपाईँले अघि भन्नुभएको छ, त्यो स्थिति अनुरूप नेपाललाई कुन बाटोमा हिँडाउने? अब अघि सुरुमा तपाईँले भूराजनीतिको पनि चर्चा गर्नुभएको थियो। भारत र चीन जस्ता विशाल देशहरूको बिचमा रहेको जुन संवेदनशील हाम्रो भूराजनीति छ, यस्तो स्थितिमा रहेको देशले राजनीति, अर्थनीति, राष्ट्रिय सुरक्षा, कानुनमा उत्पादनका सबै क्षेत्र, परराष्ट्र नीतिमा कसरी जानुपर्ने हो भन्ने गन्तव्य नै छैन। त्यो कुनै उद्देश्य, लक्ष्य नै छैन त्यहाँ। त्यो चल्ते चलाते छ। आफ्नो पद जसरी जोगिन्छ, भारतको निकट हो भनेर कसैले सोचिदिएर पद जोगिन्छ भने रातारात त्यही रङ्ग फेरिदिने, होइन होइन यो चिनको नजिक छ भनेर रङ्ग फेर्दा हुन्छ भने त्यही फेरिदिने, होइन अमेरिका समुद्र पारी अमेरिकाको हो भनेर भने त्यही रङ्ग फेरिदिने। जब नेतृत्वमा यस्तो चरित्र विकास हुन्छ तब हामीले आशा अपेक्षा गरेको जुन अघि तपाईँले भन्नुभयो प्राकृतिक साधन स्रोत, जनसङ्ख्या, जनशक्ति, हाम्रो सम्पूर्ण हाम्रो नरम शक्ति, सम्पूर्ण कुरामा राष्ट्रिय दृष्टिकोण राखेर त्यो विषयलाई कानुनमा प्रतिबिम्बित गर्ने, संसदमा प्रतिबिम्बित गर्ने, जनताको बिचमा बहसको विषय बनाउने, त्यतातिर जनताको ध्यान आकर्षित गरेर राष्ट्रलाई बलियो बनाउने त्यो दिशामा नेतृत्व लाग्दैन। आज हाम्रो देशले भोगेको यथार्थ अवस्था त्यो हो। हेर्नु, जस्तो म केही समय अगाडिको उदाहरण दिन्छु, धेरै समय पनि भएको छैन। नेपाली काङ्ग्रेसका नेताहरूले एमालेका नेताहरूलाई भन्ने गरेका ती इतिहासमा बोलेका कुरो त मेटेर गएका छैनन् नि। ती युट्युबहरू कसैले मेटेर ब्रस लाएर पानीले साबुनले धोएर जस्तो त पक्लेका छैनन्। र नेपाली काङ्ग्रेसलाई एमालेका ठुला ठुला मभन्दा पनि ठुला पदमा बसेका मान्छेले बोलेका कुरा हामीलाई सबैलाई सम्झना छ नि। ती के भयो त रातारात उनीहरूले अहिले के भयो त, के भयो त? ती समाधान भयो कि वा ती मेटिएर गए कि या उहाँहरूले त्योभन्दा कुनै महान उद्देश्यको लागि, त्यो उद्देश्य भन्नु पऱ्यो नि त नेपाली जनतालाई, प्रष्ट भन्नु पऱ्यो। त्यो कुनै चाहिँ तपाईँको चाहिँ भावनात्मक रूपमा भनेर कुनै परिणामविहीन मोटो कुरा गरेर त्यो सुख पाइन्न। त्यसको लागि हामीले स्थगित गऱ्यौँ भनेर घोषणा गरेका खै त नेपाली काङ्ग्रेसका सभापति र एमालेका अध्यक्षले हामीले यी कुराहरू हाम्रो यस्तो यस्तो कुरा मिल्दैन, तर यो कुरा देशको हितमा गर्नुको लागि हामीले स्थगित गर्नु भनेको छैन। अब म यहीँ आएर ऋणको अनुदानको कुरा गरिरहेको छु, छोटकरीमा भन्छु, बिआरआई र एमसिसीको कुरा गरौँ। यो एमसिसीमा मिलेनियम च्यालेन्ज कर्पोरेसन अमेरिकाको जुन कम्पनीसँग सम्झौता भयो त्योसँग अनुदान लिने कि नलिने भन्ने गरेको बहस र चिनिया बेल्ट एन्ड रोड इनिसिएटिभ अर्थात् बिआरआईबाट ऋण लिने कि नलिने भनेर गरेको बहस, यो दुइटै गलत हो। त्यो होइन नि देशले गर्ने। देशले त के गर्नु पर्यो भने चाहे त्यो अनुदानको नाम होस्, चाहे त्यो कुनै ऋणको नाम होस्, त्यो नेपालको हितमा छ कि छैन। आज नेपालको उत्पादनको क्षेत्र, आर्थिक स्थिति, जनताको आवश्यकता, बेरोजगारी जे जे छ, यो क्षेत्रमा हामीले अनुदान वा सहुलियत दरको ऋण जे जे छ त्यो लिँदा हामीलाई कहाँनिर लाभ भयो त? एक। दोस्रो, त्यो लिने क्रममा जुन त्यसका भाषा छन्, शैली छन् सम्झौताका, ती भाषा र शैलीले हाम्रो सार्वभौम सत्ता कहिले कसैको अधीनमा नभएको नेपालको मर्यादा, नेपालको आत्मनिर्णयको अधिकार, नेपालको कानुन, नेपाली जनताको स्वाभिमानमा कोही धक्का दिन्छ कि दिँदैन? या त्यो कुनै शर्त जोडिएर हामीमाथि शर्तै शर्तले हामी किचिएर अनुदानको नाममा पखाला चलेर महिनौ दिन सलाइन चढाउने अवस्थामा देश पुग्ने हो कि वा त्यो साँच्चीकै निस्वार्थ अनुदान हो भनेर अनुदानलाई पनि हेर्नु पर्यो, ऋणलाई पनि के हेर्नु पर्यो भने ऋण त आज ऋणै लिइरहेको छ नेपालले। विश्व ब्याङ्क भन्नुहोस्, एसियाली विकास ब्याङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष, अनि देशको कुरा गर्ने हो भने चौथो साउजी जापान हो, पाँचौँ साउजी भारत हो, छैटौँ साउजी चीन हो। म यसलाई सिधाइहालौँ। त्यस कारणले गर्दा ऋण लिँदाखेरि पनि सहुलियत दर त भनेकै छ, लिएकै छ। अनि त्यो ऋण लिँदाखेरि पनि त्यो ऋणका शर्तहरू के छन् र त्यो ऋण लिएर हामीले सुन्यौँ बिआरआईमा शेरबहादुरजीको जिल्लामा
सवाल
सभा भवन र केपी ओलीजीको जिल्लामा खेलकुद मैदान के उत्पादन गर्ने रहेछ त्यसले? आज नेपाल जुन यत्रो ठुलो व्यापारी घाटा सहेर आज राजधानीमा आउने बाटो, मुगलिन काठमाडौँ आउने बाटो म कतिचोटि हेर्नुहोस् त्यसको दशा हेर्नुहोस्, दुर्दशा। यस्तो राजधानीमा वरिपरि जुन हाम्रा यी बाटाहरू छन्, उदाहरणको लागि चक्रपथ भन्नुहोस्, म बस्ने ठाउँको म चक्रपथ हेर्छु, दिनदिनै हिँड्छु, हेर्नुहोस् त यस्तो। अनि कर्णालीको राजमार्ग हेर्नुहोस्, जसको मृत्यु मार्ग भनिरहेको छ आज मान्छे। देशका तराईका देहात, पहाडी बस्ती र कैयौँ पिछडेका ठाउँहरूको अवस्था हेर्नुहोस्, त्यसको त सम्झना भएन नि त्यो सम्झौता गर्दा। त्यसकारण चाहे त्यो ऋण होस्, चाहे त्यो अनुदान होस्, देशको गरिमा, स्वाभिमान, स्वाधीनता, कानुन र नेपालको लामो एउटा स्वतन्त्रताको इतिहासमा त्यसले कुनै पनि आँच पुर्याउनु हुँदैन। र त्यो लिँदा आजका हाम्रा आर्थिक लक्ष्य र उद्देश्य जुन नेपालको संविधानले राष्ट्रिय अर्थतन्त्रको निर्माण गर्ने, विदेशी सहयोग र अनुदान लिँदा प्राथमिकताका क्षेत्रमा लिने भनेर जुन संविधानको मार्गनिर्देशन छ त्यो अनुसरण गरेको छ कि छैन भनेर हेर्नुपर्छ र बहसलाई पनि त्यसरी गर्दा राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
जस्तो मैले यहाँलाई भने जस्तो यी सबै कुरा हेर्दा यो दलीय व्यवस्थामा पार्टी यसको प्रधान मसिनरी हो, मूल यसको एजेन्डा ल्याउनेदेखि लिएर कार्यक्रम ल्याउने, ऋण लिने सबै कुराहरू गर्ने पार्टी हो। यहाँहरूको भनाइअनुसार हामीले पार्टीको गतिविधि अनुसार पार्टी सुध्रिने ठाउँमा छैन, ऊ आफूलाई चाहिँ सुधारेर गरौँ भन्ने जिम्मेवारी बोध गर्ने ठाउँमा अहिले छैन। विकल्प के हुन सक्छन् एउटा यो कुरा, जस्तो हामी हाम्रो पार्टी र राजनीतिक भाष्य कस्तो निर्माण गऱ्यौँ भने चीनसँग लिँदाको चाहिँ डेट ट्र्याप हुन्छ, अरूसँग लिँदा चाहिँ त्यो ऋण मात्र हुन्छ कि हाम्रो त्यो राजनीतिक भाष्य एउटा होइन। मैले यहाँलाई चाहिँ अब केसँग जोड्न खोजेँ भने जस्तो हामीले लिएको ऋण उत्पादनमा खर्च हुन्न भने त्यसमा केही कानुनहरू संशोधन गर्नुपर्ने छ। यहाँलाई त्यो पनि आफ्नो पनि अनुभव भर मैले विषय उठाएको। जस्तो मैले तपाईँलाई मुद्दा हालेँ, 5 वर्ष लम्ब्यो मुद्दा, अदालत त मुद्दा लम्ब्याउँछ, 5 वर्ष यहाँले दुःख पाउनुभयो, यहाँले मुद्दा जित्नुभयो भने यहाँको चाहिँ त्यो हर्जना तिर्ने कानुन चाहिँ हामीले किन निर्माण नगरे? एउटा आयोजना समयमा नसक्दा त्यसले लाउने पेनाल्टी किन नगरे? हामी त यो कुराहरू चाहिँ अहिलेको हाम्रो सबैभन्दा ठुलो हर्डल्स छ नि त। जस्तो अरू संविधान संशोधनका ठुल्ठुला पाटाहरू चाहिँ गर्नुभन्दा यी सामान्य कुराले चाहिँ आम जनताहरूले यसको प्रत्यक्ष तुरुन्त बेनिफिट पाउँछन् नि। यहाँसँग मैले जोडेर म अलिकति यहाँले भनिदिनुहोस्, यो परिस्थितिलाई चाहिँ नि के हामी पार्टी सुधारेर लान सक्छौँ कि होइन? पार्टीले आफ्नै कर्मले व्यवस्था धराप पार्छ अनि त्यो नयाँ आउने कोर्सले चाहिँ यसलाई विकास लान्छ। यहाँलाई के लाग्छ, यहाँको अनुभवले के भन्छ अहिलेको परिस्थितिले?
हेर्नु, यो धेरै गहन र साह्रै राम्रो प्रश्न गर्नुभयो। पहिलो कुरा यो ऋण र अनुदानको म छोटकरी मात्रै भन्छु। मैले अघि जे भने नि त्यो राष्ट्रको हित अनुकूल छ कि छैन, नेपालको सार्वभौमता, स्वतन्त्रता, अखण्डता, नेपालको संविधानको धारा 51 ड बमोजिमको स्वतन्त्र परराष्ट्र नीति र नीति निर्देशक सिद्धान्त अन्तर्गतको राष्ट्रिय अर्थतन्त्र निर्माणको लागि उपयोगी छ कि छैन त्यो हेर्नु पर्यो। त्यो ऋण होस् चाहे अनुदान होस्, म यसलाई यति नै भन्छु, चाहे चिनसँग होस्, चाहे जापान, अमेरिका, भारत जोसँगै होस्, त्यसलाई त्यसरी हेरे मात्रै त्यो राष्ट्रको हितमा हुन्छ। यी दुइटै छलफल जुन एमसिसी र यसको उसको अनुदानको यसको ऋणको जुन प्रकारले छलफल चलाएको त्यो नै गलत छ। एक दोस्रो कुरा, अब विकल्प के हो भन्नुभएको छ। विकल्प हेर्नुहोस्, यो संसारमा नि हाम्रै देशको इतिहासमा हेऱ्यो भने कुनै चिज निर्विकल्प हुन सक्दैन, कुनै चिज हुन सक्दैन, अकाट्य सत्य हो। हाम्रो जीवन पनि सदा हामी रहन सक्दैनौँ। कोही कोही मान्छे ठान्छन् म त 1000 वर्ष शासक भइरहन्छु, 1000 वर्ष शासक हुन्छु, त्यो दम्भ मात्रै हो, त्यो सत्य होइन।
अजम्बरी
त्यो ममा पनि मैले भन्यो भने सत्य होइन, तपाईँ कसैले भन्यो भने सत्य होइन। अब विकल्प के हुनसक्छ भन्दाखेरि यदि राजनीतिक दलहरूले यस्तै गरेर सिद्धान्तलाई तिलाञ्जली दिने, कुनै आदर्श छैन, गन्तव्य छैन, लक्ष्य छैन, संविधानका जो राष्ट्रहित र नेपालका लागि नगरी नहुने, नेपालका मूलभूत स्वार्थको रक्षाको लागि नगरी नहुने कामलाई बुटले कुल्चिने, मतलब नराख्ने। अब मेरै पार्टीको कुरा गर्नुहुन्छ भने रुकुममा उत्तरगङ्गा पुथा भन्ने ठाउँमा उम्मेदवार उठाइयो स्थानीय तहमा, नेपाली काङ्ग्रेसको रुख चिन्ह लिएर, कस्तो लाग्यो तपाईँलाई? म यहीँबाट सोध्न चाहन्छु, यही हो अब यो बहुदलमा सिद्धान्त भनेको यही हो। एउटा यो कुरा सानो छ तर यसले गम्भीर सङ्केत गर्छ, गम्भीर सङ्केत गर्छ। हेर्नुहोस् उदाहरणको लागि है,
यहाँले भनेकोलाई म सानो टिका जोडिहालेँ। कुनै दिन यस्तो दिन आउँछ नेकपा एमालेभित्र देउवा समूह भनेर एउटा समूह निर्माणै हुनसक्छ, नेपाली कङ्ग्रेसभित्र ओली समूह भनेर त्यो एउटा गुटै वैधानिक रूपले नै बस्न सक्छ भन्ने पनि आशंका गर्यो।
तपाईँले यो जुन एकदमै उच्च प्राज्ञिक विश्लेषणबाट यो जुन कुरा गर्नुभयो, यो रुकुमको उत्तरगङ्गा पुथाको जुन एउटा हुँदा सामान्य कुरा छ, त्यो चाहिँ नेकपा एमालेको उम्मेदवार रुख चिन्हमा लडेको भन्ने जुन छ, त्यसले तपाईँले भनेको कुराको दिशा सङ्केत गर्छ। त्यसले यो पत्रकार यो पत्रकारको यो चाहिँ जुन अहिले निर्वाचन भयो नि महासङ्घको, यसले पनि त्यो तपाईँले भनेको कुरालाई सङ्केत गर्छ।
अबको 84को हो हो यसले चाहिँ मैले किनभने यहाँलाई 84 भनौँ नि, हामी 84लाई आफै लड्नलाई एजेन्डा छैन, सिद्धान्त छैन।
हो,
त्योभन्दा पनि सबैभन्दा ठुलो कुरो अहिले समाजमा देखिएको के छ भने इमाल डोर्खिमको छ नि यो मोरालिटी अफ the society, त्यो त्यसरी चुनाव लड्नुहुन्छ र हुन्न भन्ने नै हेक्का छैन। भनेको त्यो मानिसलाई नि त्यो राजनीतिक दलको मान्छेलाई म यो राजनीतिक दलको हो भन्ने नि छैन, तर एउटै उद्देश्य के छ भने सत्ता र यहाँले भने जस्तो श्री सम्पत्ति हो।
मैले त्यही भने, त्यसै कारणले
यसर्थ अब यो कुरालाई कन्टिन्यू गरौँ, मैले यसलाई जोडे मात्र।
मैले त्यो एकदमै राम्रो गर्नुभयो त्यो कुरा, त्यो हो नै त्यही। अब त्यसमा के छ भने जब राजनीतिक दलले अब नेपालको संविधानको बाध्यात्मक व्यवस्थालाई नै कार्यान्वयन गर्दैनन्, मैले यो संविधानको धारा 269 त मैले प्रत्येक ठाउँमा भनेको छु, किनभने संविधान लेख्ने बेला त्यहाँ के बाचा गरेका थिए नेताहरूले, अनि आज जुन पार्टीले जसको चिन्ह लिए पनि हुन्छ। गएको आम निर्वाचनमा यही प्रसङ्गमा म एउटा कुरा उल्लेख गर्नु उचित ठान्छु, गएको आम निर्वाचनमा छुट्टै राजनीतिक दलको सभापति भएका व्यक्तिलाई नेकपा एमाले उम्मेदवार बनायो। मैले प्रश्न गरेँ, अहिलेको व्यवस्थामा के एउटा व्यक्ति उही समयमा दुईटा राजनीतिक दलको सदस्य हुनसक्छ भनेर मैले प्रश्न उठाएको थिएँ। त्यस्तोसम्म भयो, अहिले आएर यस्तो भइरहेको छ। हो, यसले गर्दा अघि जुन प्रश्न गर्नुभयो, अब विकल्प के हुनसक्छ भन्ने जुन कुरा गर्नुभयो, म के देखिरहेको छु भने हुन त अहिले कतिपय मान्छेहरूलाई हामी अकण्टक हौँ, क्षितिजमा कुनै त्यहाँ बादल पनि छैन, त्यहाँ चाहिँ सब छ्याङ्ग छ भन्ने लाग्यो होला। यदि यही तरिका हो भने अब के हुनेछ त भने अब मानिसहरू कुन पार्टीमा लाग्दा के प्राप्त हुन्छ सैद्धान्तिक रूपमा राज्यको लागि, आजको यो प्रतिस्पर्धी विश्वमा हामी के प्राप्त गर्छौँ भन्ने कुरा नसोचेर कुन पार्टीमा लाग्दा के पद पाइन्छ र कति पैसा र कति सहुलियत के सुविधा पाइन्छ भन्ने दिशामा आम रूपमा अहिले बलियो रूपमा तल गइसकेको छ। म त गाउँ गाउँमा गइरहन्छु, गइ नै सक्यो त्यो युवा पङ्क्तिमा। अब देशमा के हुन्न भनेर विदेश लाग्ने कुरा तीव्र भइसक्यो। महिलाहरूमा समेत हाम्रो गाउँठाउँमा अछाम जिल्ला, बझाङ, बाजुरा जस्ता जिल्लाहरूमा पहिले महिलाहरू घरमा तालचा लगाएर सारा विदेश लाग्दैन थिए, अहिले त्यो भइसक्यो। हामीले ल्याएको गणतन्त्र बहुदल यसरी गाउँका गाउँ रित्तो पारेर अनि हाम्रा सडक, कृषि र हाम्रा जति पनि कपाल काट्नेदेखि लिएर सारा काममा अनि विदेशलाई भित्राउनु यही गर्न ल्याएको हो त। कोही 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 मान्छेले मैले तर्क दिएको देख्छु, होइन आजकल त यो आप्रवासनको जमाना हो नि, जान्छन् नि। संसारले कुनै पनि देशले आफ्नो देशमा जनशक्ति कति चाहिन्छ, श्रमशक्ति कति चाहिन्छ, आफ्नो देशमा दक्ष जनशक्ति कति चाहिन्छ, देशलाई बलियो बनाउन कति चाहिन्छ, हिसाब किताब नगरी मान्छेलाई वर्ग जहाँसुकै जाऊ भनेको छ र।
यहाँले भन्नुभएको कुरालाई 15 डिग्री टेम्परेचरबाट 55 डिग्री जानु यो हाम्रो इकोलोजिकली पनि फिट होइन।
अब म त्यो त छन्छ,
जस्तो मैले भने यहाँ कसैले तर्क गर्नेलाई आप्रवासन ग्लोबल फेनोमेना हो भन्नेलाई 15 डिग्रीबाट 45 डिग्री जानु ग्लोबली पनि इकोलोजिकली पनि त्यो फिट होइन।
त्यो तपाईँले पर्यावरणको दृष्टिकोणबाट, हावापानीको दृष्टिकोणबाट पनि एकदम ठिक भन्नुभयो नै, त्यो एकदमै ठिक भन्नुभयो।
त्यो सबै हिसाबले
म त्यस्तो भन्नेलाई अर्को प्रश्न गर्न चाहन्छु। त्यसो भए आप्रवासन विश्वव्यापी यदि चरित्र हो भने अस्ट्रेलियाका मान्छे नेपालमा किन ओहिरेनन् त? अमेरिकनहरू यहाँ किन ओहिरिएनन् त? चाइनिजहरू यहाँ ओहिरिएर किन बसोबास गर्न आएनन् त?
भारतीय खुला बोर्डर छ,
जापानीहरू किन आएनन्? भारतको पनि मुम्बई, मद्रास, बेङ्गलोरका मान्छे किन यहाँ बस्न आएनन् त?
साउथकाहरू
किन आएनन्? अनि यहाँ केवल सडकमा काम गर्ने, त्यो कार्यशालाहरूमा गाडी साडी मर्मत गर्ने, कपाल काट्ने, कृषि क्षेत्रमा काम गर्ने यस्ता आउने, अनि ठुला ठुला पदमा आएका एकदमै ठुलो पैसा लिने र अनि नेपालको पैसा बाहिर लिने, किन त्यस्तो भइरहेछ त? यदि त्यस्तो हो भने गलत त्यो भइराखेको के छ भने नेपालमा जुन जनताले अपेक्षा गरेर जे परिवर्तन गरेका थिए, कुनै अवसर नभएपछि, रोजगारी नभएपछि, मानिसहरूको जीवन कष्टकर भएपछि, राजनीतिमा लाग्ने मान्छेहरूले सिद्धान्त छोडेपछि, नीति छोडेपछि, गति छोडेपछि अब केही हुँदैन भनेर मान्छे छोडेर हिँडिराखेका छन्। नभए ती देशका यहाँ ओहिरिनु पर्ने नि त, किन आएनन् त उनीहरू? त्यसकारण त्यो छोडिदिउँ। अब यहाँ विकल्पको कुरा गरौँ, अघि साह्रै महत्त्वपूर्ण छ। यदि अहिले राजनीतिक दलहरूले जस्तो काम गरिराखेका छन् त्यहाँ सिद्धान्त पनि छैन, अब आदर्श केही पनि छैन, खालि छ भने लक्ष्मीप्रसाद देवकोटाले अन्त्यमा एउटा कविता लेख्नुभयो भन्ने सुन्थेँ, यो भनिहालौँ, आखिर श्रीकृष्ण रहेछ एक, न बुद्धि भयो न ज्ञान न विवेक भने जस्तै अब बेकारमा हिजो काङ्ग्रेस भन्यो, कम्युनिस्ट भन्यो, के भन्यो, कोही जनयुद्ध भन्यो, 17,000 मान्छेको पनि यसै ज्यान गयो। गाउँ गाउँमा म हेर्नु 48 सालमा चुनाव लड्न जाँदाखेरि काङ्ग्रेस र कम्युनिस्टको गाउँ गाउँमा बिहामा नजाने, रोपाइँमा नजाने, मान्छे मर्दा मलामी नजाने, कुटाकुट, मारामार आदि इत्यादि जे जे भयो।
चिया पसल बेग्लै नजाने,
6 सालदेखि कम्युनिस्ट पार्टी बन्यो, पुष्पलाल पनि कुनै बेला नेपाली काङ्ग्रेसमा हुनुहुन्थ्यो नि, उहाँले किन छोड्नुभयो त? यी सबै जुन कुरा छ यो हामीले बेकार गरेछौँ, हामी त एउटै पो रहेछौँ त। अब बाँडीचुँडी खाने हो, पद पाएपछि पद चुन खाने हो, जनता भने कराउँदै गर्छन् भन्ने दिशातर्फ जुन नेपालको राष्ट्रिय राजनीति गइराखेको छ, यसले मलाई के लाग्छ भने सिद्धान्तमा आधारित, देशको राष्ट्रिय सुरक्षा देशभक्तिपूर्ण भावनामा आधारित विकल्प यहाँ जन्मने छैन। मान्छेहरू यत्तिकै स्वतन्त्र भएर मरे तर्कले हुनेछन् भन्ने मलाई लाग्दैन। हेर्नुहोस्, जुन बेला नेपालमा राणा शासन थियो त्यो त त्यो बेलाको परिप्रेक्ष्यमा हुन त कतिपय कुराहरू युगले नै त्यस्तै जन्माएको थियो, युग नै त्यही थियो, तर पनि त्यत्रो ठुलो शक्ति पनि ढल्यो नि। नेपालमा राजतन्त्र त त्यत्रो लामो इतिहास भएको, उसले त चुनाव लडेर आउनु पर्दैन थियो नि, त्यो पनि रहेन। अनि जो त्यत्रो वंशानुगत गरेर आउने व्यवस्था त ढल्यो भने अनि 5 वर्षको लागि चुनाव लडेर आउनुपर्ने मान्छेले म 50 वर्ष दमन गर्न सक्छु भनेर सम्भव छ? सम्भव छ? जसले चुनाव नलडिकन सत्ता चलाइरहने एउटा स्थिर संस्था त चलेन, अनि 5 वर्षको लागि चुनाव लड्नुपर्ने, पार्टीभित्र पनि चुनाव लड्नुपर्ने, बाहिर पनि चुनाव लड्नुपर्नेले म सारा दमन गरेर म नै हुँ अब नेपाल भनेर कसैले दम्म गर्यो भने त्यो सम्भव छैन। र त्यो यसको जुन अहिले जो नेपाली काङ्ग्रेस एमाले जे तरिकाले मिलेर जे तरिकाले चाहिँ बाँडीचुँडी खाने, विश्वविद्यालय, अदालत, संवैधानिक निकाय, राजदूतमा कस्ता कस्ता अनुहार पठाए हेर्नु त, कस्ता कस्तालाई कस्ता कस्ता मुद्दा लागेका छन्।
अनि परराष्ट्र नीति बलियो यसरी आजको प्रतिस्पर्धी विश्वमा हामी जान सक्ने। अनि यो सबै कुराहरू हेर्दाखेरि मलाई त कहिले यहाँ कस्तो लाग्छ भने नेपालको राष्ट्रिय राजनीतिको गर्भमा कतै हामीले अहिले जेलाई एकदम स्थिर शक्तिशाली भनेर सोचेका छौँ त्यसलाई पूर्णरूपमै पल्टाइदिने प्रवृत्ति हुर्किँदै गरेको त छैन भन्ने देखिन्छ। त्यसको एउटा सङ्केतको रूपमा गत स्थानीय निर्वाचनको काठमाडौँ महानगरपालिकाको नगरपालिकाको निर्वाचनलाई लिन सकिन्छ, धरानको नगरपालिकाको निर्वाचनलाई लिन सकिन्छ, धनगढी नगरपालिकाको निर्वाचनलाई लिन सकिन्छ। त्यसको उदाहरणको रूपमा अहिले सहकारीले अनेक अनेक भएर राष्ट्रिय स्वतन्त्र पार्टी अनेक अनेकमा परेका हामी देख्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको जन्मलाई पनि त्यसको एउटा त्यसको सामान्य सङ्केतको रूपमा लिन सकिन्छ। तर अहिले नेपालको सारा बागडोर हातमा भएको नेतृत्व त्यो महसुस गर्न तयार छैन। त्यसैले तपाईँले जुन यो सुध्रिने त दिशामा छ कि छैन भन्ने जुन भन्नुभयो, मैले सबै सङ्केतहरू निष्पक्ष रूपमा हेर्दा त्यसमा कुनै सुध्रिने
अब
लक्षणहरू देखिँदैनन्।
म यो आम पार्टीको परिवेशलाई चाहिँ यहाँहरूको पार्टी नेकपा एमाले भित्रबाट रिफ्लेक्ट गरेर सबैको उत्तर यहीँभित्र खोज्छु कि किनभने यहाँको पार्टीभित्रको जसरी यहाँले विश्लेषण गरेर भन्नुहुन्छ त्यो अरू पार्टीमा नहोला, यहाँको इमिक भयो नि। म जस्तो नेकपा एमालेभित्र भीम रावललाई संस्थापनले लखट्यो, लखट्ने जुन प्रवृत्ति सबै पार्टीमा छ त्यो त्यसको डिग्री होला, त्यसको प्रस्तुति अलग होला, यो सबैमा छ। यो लखेट्नु भनेको न्याय लखेट्नु हो भन्ने आम मानिसले बुझेका छन्। भीम रावल पार्टीबाट लखेटिँदा देशका युवा पनि लखेटिरहेछन् नि। त्यसको माइक्रोकोजम म्याक्रोकोजमलाई मैले राखेर यहाँलाई भन्नुपर्दा चाहिँ के नेतृत्वले छ नि, दलीय व्यवस्थामा नेतृत्वले आफूलाई चाहिँ पार्टीको सभापति भन्छौँ नि, अध्यक्ष सभापति होइन, भनेको ओनरसिप आफ्नो मात्र हो भनेपछि त्यसलाई प्राइभेट कम्पनी जस्तो बनाएर समानुपातिक त्यसलाई चाहिँ बल पुर्याउनका लागि चाहिँ समानुपातिक सांसदहरूले त बल पुग्छ नि त, म किनभने विरोध गरेको समानुपातिकबाट उम्किन्छ भन्नु। मैले यहाँलाई यो कुरा चाहिँ यो आम प्रब्लम चाहिँ यो समस्या चाहिँ समानुपातिक त पाउनुपर्ने हाम्रो यो भूगोल भाषा संस्कृति जुन छ नि विविधताले पाउनुपर्नेलाई यो राजनीतिक रूपले आफू बलियो बनाउन एउटा पोलिटिकल इम्पायर भन्छौँ नि हामी होइन, खडाका लागि प्रयोग भएको कुरा चाहिँ यहाँले आफू पार्टीभित्र रहँदा नेकपा एमाले भित्र चाहिँ त्यो कति महसुस गर्नुभयो र अब संविधान संशोधनमा चाहिँ समानुपातिक प्रणालीलाई खारेज गर्ने होइन, त्यो समानुपातिकलाई बलियो बनाउनलाई तर यो पद्धति र यो अधिकारलाई चाहिँ कसरी नियमन गर्न सक्यो भने चाहिँ दल अझ सुध्रेला। यदि हामी व्यवस्था सुधार्नेमा छौँ फेरि उधार्ने हो भने त सडकबाट गरिहाल्छन्। म यसबाट यहाँको छोटो उत्तर किन चाहेको छु भने यसलाई चाहिँ समेटेर, किन मैले अलिकति यो जियो पोलिटिक्समा नि यहाँसँग कुराकानी गर्नु
सबभन्दा पहिले यो जुन समानुपातिक हामीले जे परिकल्पना गरेर ल्याएका थियौँ, पिछडेका वर्ग, जाति, समुदाय, क्षेत्रलाई अगाडि बढाउने गरे, जुन हामीले त्यो गरेका थियौँ त्यो रहेन अहिले।
त्यो समय पोलिटिकल इम्पायरसँग है फेरि जोडेर
त्यस कारण मैले के भनेको छु भने समानुपातिक खारेज हुनुपर्छ र जहाँसम्म ती दलित पिछडेका वर्ग क्षेत्रलाई समेट्ने कुरा छ त्यसको अर्को जनतामा आधारित प्रणाली विकास गर्नुपर्छ। किनभने नेताहरूले समानुपातिक भनेको आफूलाई बलियो बनाउने, आफ्नो गुटलाई बलियो बनाउने। अब पूर्व प्रधानमन्त्रीका श्रीमती समानुपातिकमा आउने, मन्त्री ठुल्ठुला पदमा पार्टीका प्रमुखका साला साली भान्जा भान्जी अनि सुन्नु, अनि त्यो समानुपातिकमा आउने त्यही प्रणाली हो त होइन।
चुनाव हार्छु भने कि समानुपातिक गइहाल्ने,
राजनीतिक रूपमा योगदान गरेको कसै कोही मान्छे लामो समयदेखि राजनीतिमा लागेको छ भने त्यो बेग्लै कुरा हो, मैले त्यसलाई नातागोता भनेर उसले गर्नै पाइँदैन मैले भने होइन। तर पार्टीमा एक थोपा योगदान नभएको, राष्ट्रको लागि केही पनि नगरेको, आफू कता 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 एनजिओ गैर सरकारी संस्था खाएर डलर खाँदै अझ राष्ट्रका हित विपरीत अनेक शक्तिसँग मिल्दै गरेका मान्छेहरूलाई ठुला ठुला पद दिने यो समानुपातिक परिकल्पना होइन। यदि यस्तो हो भने खारेज हुनुपर्छ भन्ने कुरा मेरो एउटा कुरा त्यो मैले भन्दै आएको छु, तपाईँको कुरासँग मैले त्यो कुरा भने। अब दोस्रो, अहिले स्थानीय तह प्रदेश आदि इत्यादि भनेका छौँ, त्यहाँ कमिसनको खेल देख्नुभयो भने नि हामी त पञ्चायत व्यवस्थाको विरुद्ध लडेको, राजकाज मुद्दा पनि खेप्यो आदि इत्यादि, यस्तो व्यथिति स्थानीय तहमा पञ्चायतमा थिएन।
त्यो बेला पनि थिएन।
मैले त्यो भन्नुपर्छ, किनभने कुनै कुरा आफूले देखेको हो नि त। मैले त्यति बेलाको गाउँ पञ्चायत मेरो वडामा कसरी योजना आउँथे, हामी त कुनै काहीँ भन्ने स्थिति नै थिएन, खानेपानी कसरी बन्थे देखाएको छ नि। अहिले एउटा कुनै प्रभावशाली मान्छे त्यो बजेट ल्याउने बेला अमुक अमुक ठाउँमा जान्छ, फलानु योजना यति प्रतिशत कमिसन पहिले, यो यति डरलाग्दो रूपमा यो विकास भएको छ। यदि यस्तो हो भने संहिताको के काम, यसको पुनर्विचार गर्नुपर्छ। यतिका मन्त्रीहरू, मन्त्री बनिएको छ गृहमन्त्री, कानुन मन्त्री, अनि नेपालीलाई चाहिँ गएर चाहिँ विदेशमा लगेर चाहिँ पैसा खाएर बेच्ने यस्तो खालको यो असह्य अत्याचारपूर्ण राष्ट्रलाई बदनाम गराउने जुन गतिविधि भएको छ, यसको पुनरावलोकन गर्ने समय आयो भन्ने लाग्छ मलाई। दोस्रो कुरा। अब तेस्रो कुरा जुन पार्टीको तपाईँले कुरा गर्नुभयो, एमालेको पनि भीमराव लखेट्ने आदि इत्यादि भने, मैले यो लामो समयदेखि के देखेको छु भने नेपालको संविधानले नेपालका मूलभूत राष्ट्रिय हित, जस्तो संविधानको धारा 5, संविधानको धारा 5 मा नेपालको राष्ट्रिय हितको परिभाषा गरिएको छ। त्यहाँ ती कुरा राख्दाखेरि लड्ने मान्छेमध्ये म पनि हुँ। त्यसमा नेपालको राष्ट्रिय हित भन्नु जस्तो राष्ट्रिय सार्वभौमसत्ता, स्वतन्त्रता, अखण्डता, नेपालको राष्ट्रिय अर्थतन्त्र आदि इत्यादि, स्वाभिमान, यो राष्ट्रिय हित हुनेछ। यो राष्ट्रिय हितको विपरीत कसैले काम र कुरा गर्यो भने त्यो दण्डित हुनेछ भनेर संविधानको धारा 5 को उपधारा 2 मा लेखेको छ। सङ्घीय कानुन मुनि दण्डित हुने भनेको छ, सङ्घीय कानुन ल्याउँदैन। हेर्नुहोस्, अनि के नबुझेको हो र त? प्रधानमन्त्री हुने मान्छेले संविधानको धारा 5 छ भन्ने थाहा हुँदैन? त्यस्तै गरेर अघि प्राकृतिक साधन स्रोतको सुरुमा कुरा उठाउनु भएको थियो, जुन देशले आफ्ना खनिज, वन सम्पदा, जनशक्ति, जडीबुटी, आफूसँग भएका नदी नाला, जे जे आफ्नोसँग प्राकृतिक साधन स्रोत छन् त्यसलाई आफ्नो देशको सर्वोपरि हितमा सदुपयोग गर्ने कुरा जुन देशले सोच्दैन, जुन देशका नेताले सोच्दैनन्, अहिले कार्यसूचीको कुरा तपाईँले गर्नुभयो, जसले त्यो सोच्दैनन् त्यो देश उँभो लाग्छ र खुट्टामा उभिन्छ भन्ने कुरा त्यो परिकल्पना नगरे पनि भयो। आज कुनै पनि नदी नाला नेपालको हातमा छैन। मुस्ताङमा युरेनियम छ, मैले सुनेको छु, अब त्यो पनि अर्काको हातमा बुझाउने षड्यन्त्र भइरहेछ भनेर। अघि यो समयमा योजना किन हुँदैन भन्नुभएको थियो, म उदाहरण दिन्छु। माथिल्लो कर्णाली आयोजना जेएमआर कम्पनी भन्नेले 10 वर्षसम्म सम्झौता गरिसकेपछि ओगट्यो, 16-17 वर्षसम्म अरू तरिकाले ओगट्यो। उसले समयमा नबनाउँदा प्रति मेगावाट प्रति दिन 1379 रुपियाँ हर्जाना तिर्नुपर्ने, अघि हर्जानाको कुरा गर्नुभएको थियो, त्यो तिराउनुको सट्टा सम्झौताका दफाहरू मिचेर यिनै ठुल्ठुला नेताहरू जो लगानी बोर्डको अध्यक्ष भनेको प्रधानमन्त्री हुन्छ, म्याद थपेको छ हुँदा हुँदा हाम्रो कर्णाली नदी अहिले जीएमआर भारतीय कम्पनीले भारतीय सरकारको सतलज कम्पनीलाई त्यसको धितोपत्र र त्यसको हिस्सा बेचेर नेपाल सरकारको यही सरकारको लगानी बोर्डले त्यसमा ठप्पा लगाएको छ। यो मैले किन यो कुरा कोट्याएको त भने कसरी राष्ट्रलाई कमजोर बनाउने र राष्ट्रको उत्पादन बढाउने, राष्ट्रलाई बलियो बनाउनुको लागि आज जुन एकाधिकार अर्काको व्यापारिक क्षेत्र भएको छ नेपाल सबै क्षेत्रमा, त्यसलाई कसरी रोक्ने भन्ने न चिन्तन छ न दृष्टिकोण छ। अनि यो कुरा नगरौँ भन्दा जो मान्छेहरूले यसको विपरीत क्रियाकलाप गरिरहेछन् उनीहरूको आँखामा हामी जस्ता मान्छे शत्रुको रूपमा दर्ज भएका छौँ। म उदाहरणको लागि एमसिसी, मिलेनियम च्यालेन्ज कर्पोरेसन अमेरिकासँग गर्नुहुन्न लिनुहुन्न मेरो भनाइ होइन नि। मेरो भनाइ के थियो भने त्यहाँ भएका जुन शर्तहरू छन् नेपालको कानुन विपरीत, नेपालको आत्मनिर्णयको अधिकार विपरीत, कार्यालय पात्तारे होटलमा राख्ने, एउटै मान्छेलाई 6 लाखदेखि 10 लाख त्यहाँ चाहिँ पारिश्रमिक दिने, विदेशीले चेकमा सही गर्ने, अनि अरू थुप्रै त्यस्ता थुप्रो छन्।
शर्तहरू,
अनि त्यो प्रसारण लाइनमा नेपालले छुनै नपाउने, त्यसको जग्गा तल त्यो कम्पनीले आफ्नो नियन्त्रणमा लिने जस्ता यस्तो कुरा नगरौँ न, यो एउटा स्वतन्त्र देशलाई सुहाउँदैन भन्ने मेरो भनाइ थियो होइन। उदाहरणको लागि त्यो यस्ता कुराहरू गर्दाखेरि मलाई आजकल के लाग्छ भने नेपालको इतिहासको विभिन्न कालखण्डमा अहिलेको वर्तमान चरणमा नेपालको राष्ट्रिय हितमा बोल्ने देशभक्तिपूर्ण भावना राख्नेहरूमाथि दमन गर्ने परिपाटी तीव्र बनेको छ। र यो तपाईँले जुन यसलाई लखेटाइ भन्ने शब्द प्रयोग गर्नुभयो, त्यसकारण मैले के देख्छु भन्दाखेरि राजनीतिक शास्त्रको विद्यार्थीको हैसियतले यसको बाह्य र आन्तरिक दुईटा आयामको मिश्रण
नेक्सस।
भएर हामीहरू जस्तो मान्छेमाथि प्रहार भइरहेको छ जस्तो लाग्छ।
म यसलाई अलिकति जोडेँ मात्र, जस्तो संवैधानिक निकायहरू जस्तो महिला आयोग, अख्तियार जति छ नि संवैधानिक निकायहरू त्यहाँ विवादित मात्र छन्, भ्रष्टाचारको उजुरी नै उजुरी छ, विवादित व्यक्ति मात्र छन्। भनेको हामीले त त्यसले त अझ प्रत्याभूति गर्नुपर्ने हो नि। यतातिर म अलिकति जियो पोलिटिक्समा जान चाहेँ कि मलाई यो बिचमा फेरि सहकारीको अलिकति कुरा पनि जोड्नुहोस्, म अलिक जियो पोलिटिक्समा अलिकति छुन्छु। अनि त्यसपछि पछिल्लो समय हामी हेर्दा साह्रै अवसरै अवसर सिर्जना गर्ने ठाउँमा छौँ, तर हामी चुनौती नै चुनौती चाहिँ भोगिरहेका छौँ। राजनीति शास्त्र, त्यसमा पनि अन्तर्राष्ट्रिय कानुनको विद्यार्थी भएको हुनाले, अन्तर्राष्ट्रिय सम्बन्धको विद्यार्थी भएको कारणले यहाँलाई हामीले त्यो चुनौतीलाई अवसरमा बदल्न नसक्नाको कारण के हाम्रो नेतृत्वको सत्ता लोभ, सत्ता लिप्सा मात्र हो कि हामी कमजोर राज्यको रूपमा हामीले स्थापित गरेर हो? कुनै बेला हाम्रो इतिहास हेर्दा हामी कमजोर राज्य थिएनौँ, बलियो राज्य थियौँ। हामी आर्थिक रूपले परनिर्भर भएपछि हाम्रा ती शर्तहरूले चाहिँ हामीलाई यो यो परिस्थिति बनाउँदै गएको यहाँलाई पछिल्लो प्रकरणहरू छ नि, जस्तो बीआरआई सम्झौतामा जुन टिका टिप्पणीहरू भयो नि, त्यो देशको हितमा छ भनेर सबैको कन्सेन्सस बिल्डअप गरेर गएर सहमति गर्ने विषय हो नि। यसमा राजनीतिक दलका अडान देखाउने विषय होइन नि, त्यो त हामीले कोठाभित्र छलफल गर्ने विषय हो नि। यहाँ यसले कुटनीति र लाई र त्यसले हामीलाई थप कमजोर बनाउने कुराहरू चाहिँ यहाँलाई के लाग्छ?
हेर्नु, सबभन्दा प्रमुख कुरा के हो भने नि, राज्य चलाउने या पार्टीको मुख्य लगाम हातमा लिने व्यक्ति देशप्रति पूर्ण रूपमा समर्पित छ कि छैन, आफ्नो राष्ट्रको हितको लागि अरूसँग कुरा गर्दा जसरी अरू देशका प्रधानमन्त्री, राष्ट्रपति, त्यहाँका मन्त्री, नेताहरूले टसमस नगरेर आफ्नो हितको कुरा गर्छन्, मैले आफ्नो देशको हितको कुरा गर्दा अरूको विरोध गरेको होइन। त्यसकारण मेरो सत्ता प्रधानमन्त्री गए के भयो त, म त देशको लागि एउटा सेवक हो नि भन्ने भावना खत्तम भएर गयो। मूल समस्या त्यहाँ छ। म किन यो कुरा गर्दैछु भने 2051-52मा नेकपा एमालेको अल्पमतको सरकार थियो, हेर्नुहोस्, त्यो कुनै पनि बेला ढल्न सक्थ्यो। तर तत्कालीन नेकपा एमाले भित्र छलफल हुँदाखेरि पनि 1950को सन्धिको कुरा गर्नुपर्छ भन्ने भयो। तदनुकूल तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीले भारतीय प्रधानमन्त्री पीभी नरसिंह रावसँग राष्ट्रपति भवनमा वार्ता गर्दा कुरा राख्नुभयो। म पनि त्यहाँ थिएँ। पीभी नरसिंह रावले त मान्नुभयो नि त, कूटनीतिक माध्यमबाट यो कुरा गरौँ भन्नुभयो नि। तर त्यसलाई पछि प्रबुद्ध व्यक्ति समूहको नयाँ बाबुरामले एउटा जाल भारतबाट ल्याएर समाप्त गरिदियो। अहिले प्रबुद्ध व्यक्तिको समूहको भारतले प्रतिबद्ध नै बुझ्दैन, त्यता नजाउँ। त्यसकारण मुख्य कुरा के हो भने एक त व्यक्ति तदनुकूलको शिक्षित, प्रशिक्षित, दीक्षित, योग्य पनि चाहिन्छ देश चलाउन, त्यो त निर्विवाद कुरा हो नि। कोही कोही मान्छे भन्छन् किन योग्यता चाहिन्छ, अरूको कुरा सुनेर गरे भइहाल्यो नि, त्यस्तो हुँदैन व्यवहारमा। एउटा कुरा त्यो, कतिपय व्यक्तिका अयोग्यताले पनि यो समस्या खडा भएको छ, एक। दोस्रो त्यसमा अर्को कुरा के छ भने योग्यता भनेको पनि ठिकै हो, ल सल्लाहकार विभिन्न त्योसँग जानकारसँग लिन सकिन्छ, सबै कुराको कोही पनि ज्ञाता हुँदैन, त्यो ठिकै कुरा हो, त्यो त एउटा सापेक्षिक कुरा हो होइन। तर देशप्रति कटिबद्ध नभइदिँदाखेरि के भयो त, सत्ता स्वार्थको चरम आहालमा डुबे सम्बन्धित व्यक्तिहरू। अनि चरम आहालमा डुबिसकेपछि के भयो, अब प्रधानमन्त्रीको कुर्सीमा बसेको छ, उसलाई रात दिन के चिन्ता हुने हो भने मेरो यो कुर्सी हल्लेला कि हल्लेला कि, यताबाट टेको एउटा देशले दिएको देख्छ, उसले आफ्नो जनताबाट निर्वाचित भएको छ, तर ऊ त्यो जनताको टेको बिर्सिन्छ, यतापट्टि अर्को देशले टेको दिएको छ, यता हल्लिने हो कि, अनि कतै यो टेको दिनेको चाकरी, कहिले यो टेको दिनेको चाकरी, चाकरी गर्दा गर्दै उसको प्रधानमन्त्री पद खतम सिद्धिसक्छ।
जाला कि भन्ने
हामी देखिरहेको छौँ त कसका सिद्धे।
परिणाम के आउँछ?
त्यसकारण नेपालको अहिलेको अवस्था भनेको यो किन बिग्रियो, अर्थतन्त्र, राजनीति, शिक्षा सबैतिर भत्ताभङ्ग छ नि। यो बिग्रिनुको मूल कारण के हो भने सत्ताको बागडोर लिनेहरूले देशलाई ठिक दिशा दिएनन्। देशको आजको युगानुकूल, देशको आवश्यकता अनुरूप देशलाई हाँक्ने, दृढतापूर्वक जाने, पदको कुरा के भयो, ज्यान दिनु पर्यो भने म देशको लागि हो भन्ने भावना भएन, देशभक्ति भएन। मैले त्यो देखेको छु हेर्नुहोस्, त्यसको मूल कारण आज त्यो हो। यदि त्यो त्यस्तो नभइदिएको भए म अब उति बेलाको पुरानो कुरा गर्छु, हुन त म पञ्चायतको विरुद्ध लडेर आएको, फेरि मैले राजा महेन्द्रको समर्थन गरेँ भनेर स्यालको जस्तो कराउलान्, त्यो कराए पनि केही छैन, म इतिहासको कुरा गर्न थालेको छु। त्यो बेला त राजतन्त्र थियो नि, नेपाली काङ्ग्रेस लगायतका राजनीतिक दलहरूलाई दमन गरिएको थियो, संसद भङ्ग गरिएको थियो र राजाले ठुलो कदम चालेको अवस्था थियो नि राजा महेन्द्रले। तपाईँ राजा महेन्द्रको बेलाको तपाईँ स्थिति हेर्नुहोस् त, परराष्ट्र नीति, अमेरिका भ्रमण, बेलायत भ्रमण, भारत भ्रमण गरेका र नेपालमा चाहे पूर्व पश्चिम राजमार्ग होस्, चाहे कोदारी राजमार्ग होस्, चाहे जनकपुर चुरोट कारखाना होस्, चाहे वीरगञ्ज चिनी कारखाना होस्, चाहे कृषि औजार कारखाना होस्, तपाईँ हेर्नुहोस् त रुसको सहयोग पनि आएकै छ। पर ल यहाँ हेर्नु त, यो म यो आज यो नेपालको इतिहासका अध्येताहरूले विचार गर्नुपर्ने कुरा छ।
सबै देशको छ,
एकछिन को राजा छोडिदिउँ एकछिन, रुसले पनि सहयोग गरेकै छ, चिनले पनि सहयोग गरेकै छ, भारतले पनि सहयोग गरेकै छ, अमेरिकाले पनि सहयोग गरेकै छ।
अमेरिका,
कसरी सम्भव भयो? कसरी सम्भव भयो? अनि आज बीआरआई गर्दा प्रधानमन्त्रीले एयरपोर्टमा आएर के भन्नु पर्यो भने ए केही पनि गरेको छैन, ऋण सिन केही पनि छैन। मैले पढेँ त्यो डकुमेन्ट, हेर्नुहोस् त्यसमा के छ भन्दाखेरि त्यो दस्तावेजको भाषा भनेको के हो भने कानुनी दृष्टिकोणबाट अन्तर्राष्ट्रिय सम्झौतामा नेपालले कुनै खास योजनामा, अब त्यो योजनामा ऋण लेन नलेने त्यो पछिको कुरा हो, अहिले सम्झौता गर्दैमा ऋण लियो आइहाल्यो भन्ने कुरा हल्ला गरेको त्यो चाहिँ ठिक होइन। तर त्यो सम्झौता अन्तर्गत नेपालले चिनसँग ऋण पनि लिन सक्ने कुराको त्यहाँ प्रष्ट भाषा छ त्यहाँ छ होइन? अब ऋण लिने नलिने, कोसँग सहयोग लिने, अनुदान नलिने, मैले सुरुमा भनिसकेँ, म दोहोऱ्याउन्न। त्यो त त्यो नेपालको राष्ट्रिय हित, नेपालको कुनै योजना, नेपालको लागि कुनै आर्थिक रूपले आत्मनिर्भर बनाउने, नेपाललाई बलियो बनाउने छ कि छैन त्यो हेर्न पर्यो नि। त्यसकारण परराष्ट्र नीतिमा पनि राजदूत नियुक्ति गर्दाखेरि आफ्ना गुटका उपगुटका मुद्दा लागेका बदनाम हुँदा हुँदा एउटा राजदूत त यस्तो गर्यो, उहाँ रिसाउनु होला सुनेपछि, त्यसैले म नाम लिन्न। एकजना राजदूतलाई नियुक्त गरियो, यही सरकारको कुरा गर्दैछु म। निजले त्यो संसदीय समितिमा तपाईँको शैक्षिकताको पत्र ल्याउनु भन्दाखेरि पेस गर्न सकेन। दुनियाँले त हेरिराखेको होला नि त। यो देशका प्रधानमन्त्री हुने पार्टीका प्रमुख व्यक्तिले कस्तालाई राजनीतिमा सिफारिस गर्छन् भन्ने कुरा संसारले हेर्दैन, आँखा चिम्ले होला र। निजले प्रमाणपत्र पेस गर्न नसकेपछि निजको सुनवाईमा अनुमोदन भएन। हेर्नुहोस् त कति दुःख लाग्दो, नेपाली भएर कस्तो कस्तो कुरा सुन्नुपर्ने उदाहरणको लागि। त्यसकारण यो हाम्रो जति पनि भूराजनीतिको जुन चर्चा छ नि, मलाई के विश्वास छ भने मैले पनि त पदमा छँदा भारतका गृहमन्त्रीसँग कुरा गरेँ, चिनका गृहमन्त्रीसँग कुरा गरेँ, युएनमा मैले हेर्नुहोस् एउटा इतिहासको संयोग पनि हो, संयुक्त राष्ट्रसङ्घको महासभामा मैले भाषण गरेँ, सुरक्षा परिषदमा मैले भाग लिएको छु। म यो नेकपा एमालेको त प्रवासमा सबभन्दा बढी सङ्गठन निर्माण गर्ने इन्चार्ज नै मै हुँ। हेर्नुहोस् है, मैले सब मेरो विषय पनि हो। आफ्नो देशको कुरा गर्दा कोही पनि रिसाउँदैन, तर यहाँ कस्तो खालको बनाइएको छ भने ल है नेपालको चाहिँ अहिले नागरिकतामा सबैलाई भित्र नहुलौँ, जसरी भारतले आफ्नो कुरा 7 वर्ष भएपछि मात्रै निवेदन दिनु भन्ने बनाएको छ, अरू देशले पनि अध्यागमनमा कति कडा छ भन्नुहोस् न। जापानमा अस्ति एउटा प्रदेशको मन्त्री जाँदाखेरि विमानस्थलबाट फर्काएन, कहाँ जाने त देशभित्र?
डिपोर्ट गरिदियो,
मन्त्रीलाई जान्दैन, किन जानिदिन्छ? आफ्नो देशको कानुन हितभन्दा विपरीत गएर किन त्यहाँ जानिदिन्छ? अनि नेपालमा के बनाइएको छ? मैले त्यसैले एकचोटि संविधान सभामा साह्रै यो नेताहरूले यस्ता कुरा गरेर यो लेखौँ संविधानमा, अब त्यसो भए साह्रै कर गर्न थाले, नागरिकता खुकुलो बनाऊ, जसलाई पनि आउँदैन, यो बाटोमा जान लाग्यो। मैले त्यसो यसो लेखौँ त्यहाँ, संसारभरिका नागरिकता नपाएका मान्छेहरूले नेपालमा पाउनेछन् त्यो लेखौँ भने मैले अनि के तर्क दिने त भन्नुहोस् त, होइन त्यो लेखौँ न त त्यहाँ भने।
सेफ हेभन नेपाल।
त्यसैले नेपालको जुन अहिलेको भूराजनीतिक अवस्था छ, यो अवस्थामा हामीले संविधानमा धेरै मेहनत गरेर जुन संविधानको धारा 51 डमा संयुक्त राष्ट्रसङ्घको बडापत्र, पञ्चशील, असंलग्नताका सिद्धान्तको आधारमा राष्ट्रिय हितलाई सर्वोपरि राखेर सम्झौता के अरे हामीहरू परराष्ट्र नीति सञ्चालन गर्ने, विगतका सबै सम्झौताको पुनरावलोकन गर्ने, असमान सम्झौता नगर्ने, यो बाटोमा जानु नेपालको एकदमै हितमा छ। हामीले कुनै भारत, चीन, मलाई व्यक्तिगत सोध्नुहुन्छ भने अमेरिका कसैप्रति मेरो पूर्वाग्रह छैन, तर मेरो देशको राजनीतिको बारेमा म निर्णय गर्छु, मेरो कृषि नीति म बनाउँछु, मेरो शिक्षा नीति म बनाउँछु भन्दा भारत, चीन, अमेरिका कोही रिसाउँछ भने त्यसलाई पूर्ण रूपमा व्यवस्था गर्नुपर्छ भन्ने नेपाली भएर मैले लिएको मान्यता हो। मलाई लाग्छ एउटा कोही सच्चा नागरिक छ देशको भने उसले त्यसरी सोच्नुपर्छ।
म यहाँलाई अलिकति यो जियोपोलिटिकल अपर्च्युनिटी भने नि, अहिले हामीलाई भारत र चीनको विकासबाट लिन सक्ने तुलनात्मक लाभ भनौँ न, हामीले त्यो लिइरहन सकेका छैनौँ। त्यो हाम्रो कारण होला, हाम्रो असफल कूटनीति, हाम्रो सरकार सञ्चालनको प्रारूप छन् नि जति पनि कुराहरू। यसलाई चाहिँ पछिल्लो समय कुनै दलहरूले पनि, यहाँले चाहिँ प्रवासमा धेरै सङ्गठन निर्माण गर्नुभएको पनि अनुभव छ, कुनै पनि दलहरूले यसलाई प्रायोरिटीमा राखेका छैनन्। नराख्नको कारण चाहिँ के होला? मैले यहाँलाई
नराख्नु कारण स्वार्थ। किनभने हेर्नुहोस्, परराष्ट्र नीतिमा जुन कूटनीति हामीले भन्यौँ नि, नेपालको परराष्ट्र नीति सञ्चालनमा यो हामीले जुन बहुदलीय व्यवस्था ल्याइसकेपछि हामीले निष्पक्ष ढङ्गले के लायौँ भने कैयौँ सन्दर्भमा कूटनीति होइन, त्यहाँ झुकनीति हाबी छ। झुकनीति स्वार्थको लागि। जब म कुनै पदमा गएँ, पार्टीको प्रमुख भएँ वा प्रधानमन्त्री भएँ या गृहमन्त्री भएँ, मैले विदेशीसँग कुनै विषयमा छलफल गर्दा आफ्नो स्वार्थलाई टेबलमा राखेर, अगाडि राखेर देशको स्वार्थलाई बिर्सेँ भने त्यहाँनिर कहाँनिर देश बलियो हुन्छ, कसरी बलियो हुन्छ? हाम्रो सिमाना तपाईँलाई त पक्कै थाहा होला, म सिमानातिर पनि गइरहन्छु, अस्ति पनि बाँके गएको थिएँ। भारततर्फ अहिले पनि विमानस्थलमा त छँदै नै छ, राजधानी देखाउनु पर्ने, त्यो परिचय पत्र देखाउनु पर्ने छँदैछ। दिल्लीमा पनि, यहाँ पनि जहाजबाट आउँदा सबैलाई थाहा छ। जमिनबाट यताउता जाँदाखेरि, स्थलबाट जाँदाखेरि पनि भारततिर नेपालीहरूको परिचय पत्र उनीहरूको त्यहाँनिर परीक्षण हुन्छ, हेरिन्छ, सुरक्षा जाँच हुन्छ। नेपालतिर किन हुँदैन?
नेपाल र भारतको बिचमा सिमाना अन्तर्राष्ट्रिय कानुन बमोजिम नियमन हुने छैन भनेर कुनै सम्झौता भएको छैन। यो घुँडा टेकेको हो। अब मैले जहाँसम्म तराईका हाम्रा दाजुभाइ दिदीबहिनीहरू छन्, यो भीमरावले यसो भन्दा त हामीलाई जान रोकेको होइन, मैले जान रोक्ने भनेको होइन। सबभन्दा बढी त आज मैले तराईका दाजुभाइ दिदीबहिनीसँग मेरो कुरा भइरहन्छ, सबभन्दा बढी रोजीरोटी खोसिएको, सबभन्दा बढी विस्थापित भएको त जो सिमाना बस्नु उहाँहरू नै हुनुहुन्छ। यो कुनै भारतसँग तपाईँहरूले सम्बन्ध गर्न पाउनुहुन्न त्यो मैले भनेको होइन। भन्न खोजेको के हो भने हाम्रो सिमानामा जब भारतले आफ्नो देशको सिमानामा सम्पूर्ण कुराको जाँचबुझ गरेर मान्छेलाई प्रवेश गराउँछ भने हामीले हाम्रो देशभित्र प्रवेश गर्ने कुराहरूमा को को प्रवेश गर्छन्, अपराधी प्रवेश गरे कि कुनै चाहिँ तस्करहरू प्रवेश गरे कि के गर्यो भनेर अनि हामीले प्रत्येक कुराको नियमन गर्नु पर्दैन। सर्वोच्च अदालतले परमादेश जारी गरेको छ। म तपाईँको यो कार्यक्रम मार्फत सम्पूर्ण नेपाली जनतालाई, देशभक्त नेपालीहरूलाई सुनाउन चाहन्छु, प्रशासन यो सरकारका प्रधानमन्त्रीदेखि उहाँहरूलाई पनि सुनाउन चाहन्छु। सर्वोच्च अदालतले सीमा नियमन गर्नु, सिमानाको विवादमा भारतसँग तुरन्त वार्ता गर्नु, अन्तर्राष्ट्रिय कानुन बमोजिम त्यहाँ परिचय पत्रदेखि सबै जाँचबुझ गर्नु भनेर परमादेश जारी गरेको कति समय भइसक्यो। सरकार किन सुन्दैन? किन सुन्दैन? यो कानुनी शासन हो कि मनपरी तन्त्र हो? सर्वोच्च अदालतको आदेश नमान्ने यो सरकार कस्तो के कानुन मान्छ त? यो हाम्रो बाहिरबाट आउने तरकारीदेखि विषादी मिसाएर जो आछ, जसले हाम्रो स्वार्थमा, हाम्रो स्वास्थ्यमा निकै ठुलो असर गर्छ, सर्वोच्च अदालतले अर्को परमादेश जारी गरेको छ, आदेश दिएको छ, सम्पूर्ण खाद्यवस्तु, तरकारी, मासु आदिमा परीक्षण गरेर ल्याऊ। किन गर्दैन? अनि कूटनीति, तपाईँ भूराजनीतिको जुन अघि प्रश्न कोट्याइरहनु भएको छ, अनि यस्तो मानसिकता भएको नेतृत्व, यस्तो गलित, यस्तो घुँडाटेकुवा चरित्रले नेपाललाई आजको प्रतिस्पर्धामा माथि उठाउँछ भन्ने कुरा त हेर्नुहोस्, यो परिकल्पना त गर्न सकिन्छ, तर यो यथार्थमा परिणत हुन धेरै कठिन छ।
अब मसँग धेरै छैन समय पनि, म अलि अन्त अन्ततिर छु। अलिकति मलाई पछिल्लो प्रकरणहरू छन् नि, प्रकरणहरू जति छन्, काण्डहरू यति ओम्नी लगायतकादेखि धेरैवटा काण्डहरू छन्, त्यो 46 साल पूर्व पनि छन्, पछिका पनि छन्। ती काण्डहरूको मकसद एउटै देखिन्छ, सत्ता प्राप्तिको, सङ्गठित अपराध गर्ने र जोगिने, त्यसले पोलिटिकल नेक्सस बनाउँदै जाने, को कोसँग आवश्यक हुन्छ, देशको मेसिनरीहरूलाई फेल गर्दै जाने, चाहे संविधान संशोधन गरौँ चाहे नयाँ संविधान निर्माण गरौँ, प्रक्रिया उही नै हुन्छ। केही समय चाहिँ भ्रममा बाँच्छौँ हामी, भ्रमपछि अन्ततगत त्यही हुन्छ। मैले यो ब्याकग्राउन्ड किन भने भन्दा हामी समय कम भएर त्यो सहकारी ठगीमा सहकारीको पैसा त रवि लामिछाने नाम पनि लिइहालौँ, उनले पार्टी गठन गरेर यो सहकारीको पैसा प्रयोग गरेको गोर्खा मिडिया भनौँ न, त्यसको उमेर त धेरै भएको छैन। तपाईँको सहकारी विभाग बनाएर तीन खम्बे अर्थनीति बनाएर दलहरूले त हिजैदेखि सहकारीका धेरै पैसा प्रयोग गरेका छन्। सहकारी मार्फतै राजनीति स्थापित भएका पनि धेरै छन्। हामीले हेरौँ, त्यो मलाई यति चाहिँ विश्वास लाग्दैन कि कङ्ग्रेस, एमाले, माओवादीहरूले जम्मा पारेका सहकारी रविलाई मार्फत ठगाएका त होइनन् होला, त्यसको ठग त आफ्नै होला होइन। अनि एउटा भाष्य निर्माण भएको छ, रवि मात्र ठग हो, अरू सबै चोखा छन्, एउटा भ्रम सिर्जना गरिएको छ नि। यो मैले यो परिवेशलाई यदि रविलाई ठगी प्रमाणित गर्ने हो भने त मेलम्ची आयोजना बनाउँछु 3 वर्षमा सक्छु भनेर 30 वर्ष लाएर त्यो भेरिएसन अर्डर लम्ब्याएर लाएको कुरा पनि त प्रकृति फरक होला, कानुन फरक होला, उद्देश्य त एउटै होला नि। त्यो पनि जनताको करको ठगी नै हो। जनताले तिर्ने करहरू कानुन फरक छ। त्यो भनेको कहीँ कतै यो सबै घटनाहरूलाई हेऱ्यो भने चाहिँ हामीले हाम्रो राजनीति छ नि, यो ठगीको राजनीतिभन्दा माथि उठेको देखिएन नि। अब म यसमा एउटा सानो मिसाए पनि, दलहरूले यति सङ्गठन बनाए, पत्रकार महासङ्घसम्म नै आफ्नो सङ्गठन बनाए, अब एउटा ठाउँ रहेछ बाँकी, त्यो के हो भने अपराध गरेर बसेका कैदीहरूको चाहिँ सङ्गठन बनाएर हिँड्छ दलहरूले कि, बाँकी त्यही एउटा भर्जिन देखिन्छ कि। यहाँले यो सबैलाई चाहिँ अन्तिममा टिप्पणी गर्दा यो परिवेशमा अबका युवाहरूलाई राजनीतिमा बाटो चाहिँ कुन होला त यहाँको?
यो अघि तपाईँले भने प्रसङ्ग केसँग जोडिन्छ भने राजनीतिको अपराधीकरण, अपराधीको राजनीतिकरण तीव्र छ अहिले। तपाईँ मन्त्रीका विभिन्न, अब यो लामो हुने भयो, तपाईँ विभिन्न मन्त्रीले गरेका कर्तुत हेर्नुहोस् त, कस्ता कस्ताले मन्त्री बनायो।
अब यो अहिले समय नभएर हो, नत्र म त्यो व्यक्ति व्यक्ति तथ्य यहाँ राख्न सकिन्छ। त्यो बनाउने त यी हुन् नि, ठुला दलका यी हुन् नि, अरू कसले बनाएर बनाउने होइन? त्यसको जिम्मा लिनुपर्छ पर्दैन त्यस्ता बनाउनेले। त्यहाँ के भयो त? एक, त्यसले के गर्छ, जब अपराधीलाई नै राजनीतिको टाउकोमा चढाइसकेपछि कतिपय सांसदहरू फरार छन् फौजदारी मुद्दामा, तिनै ठुल्ठुला नेताका लोकप्रिय छन्। हेर्नुहोस्, तथ्य दिन सकिन्छ, यो कुनै पूर्वाग्रही कुरा होइन, होइन? त्यसैले यो राजनीतिको अपराधीकरण र अपराधीलाई राजनीतिकरण गर्ने जुन प्रक्रिया गरेर आफ्ना निहित सत्ता स्वार्थ पुरा गर्ने ती प्रक्रिया तीव्र नेपालमा भएको छ। यसका परिणाम, नकारात्मक परिणाम यत्र तत्र जत्र सर्वत्र देखा परिरहेका छन्। यी तथ्यबाट प्रमाणित र पुष्टि गर्न सकिन्छ, यो कसैप्रतिको पूर्वाग्रह होइन। जहाँसम्म तपाईँले सहकारीको कुरा गर्नुभयो, रवि लामिछानेजी मात्रै हो कि अरू पनि हुन् कि को हुन् भन्ने चाहिँ यो त जुन 2 खर्ब 75 अर्ब, कल्पना गर्नुहोस् त, नेपालको विकास बजेट पनि छैन, कल्पना गर्नु, त्यत्रो रकम अपचलन गर्ने कुरामा मैले त पहिले त्यो सुरुदेखि माग गर्दै आएको छु। शक्तिशाली, यो कुनै सरकारका पार्टीका सदस्य उनका मन परेका मान्छेलाई राखेर होइन, जो मान्छेहरू समाजमा छन् नि त, नेपाली समाजमा, जो चाहिँ यो देश डुब्न थाल्यो, यो देश बर्बाद भयो, देशको साधन स्रोत सब बर्बाद भयो भनेर जसले चिन्ता व्यक्त गरिरहेका छन्, त्यस्ता स्थापित समाजले पनि यी हुन् भनेर मान्यता दिने त्यस्ता मान्छेहरूको सर्वशक्तिशाली भनौँ शक्तिशाली एउटा आयोग बनाएर त्यो आयोगले छानबिन पनि गर्न सक्ने, त्यसलाई सम्पूर्ण अधिकार दिन मिल्छ नेपालको कानुनले, छानबिन गर्न सक्ने, बयान गर्न सक्ने, दण्डित गर्न सक्ने, त्यो अधिकार दिए मात्रै 2 खरब 75 अर्बको छानबिन होला, नत्र के हुन्छ? त्यसैले यो त ठुला ठुला पदमा भएका मान्छेहरू छन् भन्ने कुरा त हामीले अघि भन्यौँ, रवि लामिछानेजी मात्रै होइन, थुप्रै छन्। अब रवि लामिछानेको जुन प्रसङ्ग छ, उहाँले पनि छानबिनमा आफूलाई प्रमाणित गर्नु पऱ्यो नि होइन भनेर। के कानुन भने ठुलो स्वर गर्ने मान्छेको लागि या ठुलो पदमा मान्छेको लागि छुट्टै, अनि अलिक त बिस्तारै बोल्ने अलिकति सानो पदको लागि बेग्लै पनि भएन। कानुनको अगाडि सबै समान छन्, सबै समान छन्। त्यस कारणले गर्दा यसमा यो जुन सहकारीको प्रकरण छ, अरू पनि छन्, थुप्रै प्रकरणहरू छन्, ती सबै भ्रष्टाचार प्रकरण हेर्ने शक्तिशाली पुरा अधिकार सम्पन्न, जसलाई राज्यले जनशक्ति साधन स्रोत जुटाउँछ र जसमा बस्ने मान्छेहरूले निष्पक्ष ढङ्गले एकदम तथ्यमा गएर कारवाही गर्ने, त्यो भयो भने यसमा केही होला। नभए अहिलेको स्थितिमा त के छ भने एक ठाउँमा गरेको पनि छन्, एक दुई ठाउँमा यस्तो कारवाही गरे जस्तो या मान्छेलाई समातेका पनि छन्, तर अर्कोतिर के छ, आफूलाई जोगाउने, आफ्ना कर्तुतहरूलाई ढाकछोप गर्ने, त्यो पनि त सँगसँगै छ नि प्रक्रिया। अपराधीहरू अनैतिक, देशघाती, देश टुक्र्याउँछु भन्नेदेखि लिएर नेपालको हित विपरीत नेपाललाई अर्का देशको राज्य बनाउँछु भन्ने मान्छे खुलेआम हिँडिरहेछन्। त्यहाँ के छ कानुनमा, खोइ त्यस्तो कुरालाई छुट दिन्छ संसारले कसैले? भनेपछि यसको समग्र चुरो यो तपाईँले जुन उठाउनु भएको छ, म के देख्छु भने नेपालकै संविधानले पनि राष्ट्रहित र समाजलाई कानुनको बाटोमा हिँडाउने, सबैलाई न्याय दिने, त्यो नागरिक कर्तव्यमा हेर्नुहोस् न, संविधानको धारा 48 मा नागरिक कर्तव्य तोकिएको छ त्यहाँ। त्यो नागरिक कर्तव्य खोइ पालना गरे प्रधानमन्त्री, सरकारमा बस्ने मन्त्रीहरूले पालना गर्दैन, नागरिकको कुरा के गर्ने? त्यसैले यहाँ के भयो भने हामीले यत्रो ठुलो परिवर्तन गरेर पनि देशको हितलाई सर्वोपरि राखेर हामी नेपाली नागरिक हौँ, देश बलियो हो भने हाम्रो पनि हित हुन्छ भन्ने भावना राजनीतिका मूल ठाउँमा बस्ने मान्छेहरूमा नभइदिँदाखेरि र निहित स्वार्थको लागि जे पनि गर्ने, जोसँग पनि जति बेला पनि साँठगाँठ गर्ने जुन यो प्रवृत्ति छ, मूलभूत रूपमा मूल धमिल्याउने काम त्यही प्रवृत्तिले गर्यो भन्ने मलाई लाग्छ। त्यो मूल सुल्झाउने हो भने सबभन्दा पहिले त्यसलाई रोक्नुपर्छ। त्यो रोक्नको लागि देशभक्त नेपालीहरूले चाहे स्वदेशमा बसौँ, चाहे प्रवासमा बसौँ, कुनै पनि पेसा व्यवसाय आवाज उठाउनुपर्छ। ढिलो भइसक्यो, त्यो आवाज उठायो भने लोकतन्त्र हो नि, सार्वभौम सत्ता त जनतामा छ नि, शक्ति जनतामा छ नि। एकजना व्यक्तिले म जतिसुकै शक्तिशाली भन्यो भने मैले अघि उदाहरण दिइसक्यो, हामीले छलफल गरिसक्यौँ, त्यो टिक्न सक्छ? अहिले मान्छेहरू के भयो दियो भने यो चाहिँ सबै मान्छेहरू निराश भयो, देश छोडेर जाउँ, कोही कहाँ जाउँ कोही कहाँ जाउँ। अहिले तपाईँले भन्नुभएको जस्तो 15 डिग्री बसेका मान्छे 55 डिग्रीमा मैले त देखेँ, सबै जिउमा लुगा लगाएको छ, आँखा मात्रै देखेको छ, टाउकोमा पनि फेटा बाँधेको छ, दिउँसो काम गरिरहेछ, बाहिर माटो उठाइरहेको छ, खनिरहेको छ। कल्पना गर्नुहोस् त। अनि यहाँ के, यहाँ गफ दिनेहरूले के भन्छन्, यो त आप्रवासी विश्वव्यापी चरित्र हो। मैले खाडी मुलुकमा देखेको छु महिलाहरूको नारकीय दुर्दशा, मैले यहाँ आएर सरकारलाई पनि भने, सांसद भएर म गएको थिएँ ठाउँमा, कल्पना गर्न सक्नुहुन्न। अनि त्यो आप्रवासी हुने रहरले नै त्यो नारकीय जीवन बिताउन गएका हुन् हाम्रा दिदीबहिनी। अनि ती युक्रेनको युद्ध मोर्चामा मेरै गाउँको एकजना भाइ पनि गएको थियो। त्यो युद्ध मोर्चामा गएर रगत बगाउनेहरू यो आप्रवासी प्रवृत्ति हो संसारको भनेर गएका हुन्। भारतका गल्ली गल्लीमा वेश्याको जीवन बिताउन विवश मान्छेहरू त्यही भनेर गएका हुन्। यो त के हो भन्दाखेरि नि आफ्ना कुकर्महरू, अयोग्यताहरूलाई ढाकछोप गर्नुको लागि यो त विश्वव्यापी कुरा हो, गए जाऊ जाऊ नेपाली, पहिले देशमा कति चाहिन्छ हिसाब गर्नु पर्दैन भन्ने हो। त्यस कारणले गर्दा हेर्नुहोस्, म के देख्छु भने यसमा धेरै ठुलो सुधारको खाँचो छ। राजनीतिक दलका नेताहरू सुध्रे, अब होइन हामी त देशको लागि हो गरौँ भन्यो भने अब हुने हो, तर त्यसको लक्षण एकदमै कमजोर देखिन्छ। त्यो भएर नागरिक तहबाट जनताले पनि सशक्त रूपमा आवाज उठाउनुपर्छ जस्तो लाग्छ मलाई।
समय र संवादका लागि धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ डाक्टर भीम रावल, पूर्व उपाध्यक्ष नेकपा एमाले, पूर्व मन्त्री। आजलाई हाम्रो कुराकानी यति नै। नयाँ विषयका साथ नयाँ एपिसोडमा फेरि आउने नै छु। मलाई पनि बिदा दिनुहोस्। धन्यवाद।